र आजको यो नाइन्थ ORSN वेबिनारमा I would like to welcome all of you. And today's webinar is on the watershed in Nepal, which will be presented by Dr. Vijay Kumar Singh. He is a forestry expert consultant. He has his PhD in upstream, downstream linkage of Chure and Tarai from environmental service perspective. Dr. Singh was executive board member of the President Chure Tarai Madhesh Conservation Development Board and contributed in preparation of master plan of Chure conservation. He is an expert consultant and worked with many national and international organizations in Nepal, including UNDP, FAO, IFAD, UNOPS, USAID, WWF, ICIMOD, the World Education, DIFD, DANIDA, JICA, Care Nepal, Canadian Project SALASAN, Winrock, and so on, so many. And Dr. Singh has huge experience on working as a team leader and team member in various thematic areas such as watershed management, forest management, climate change, disaster risk reduction and management, gender and social inclusion, women empowerment, and gender-based violence, and most importantly in project proposal, document preparation, and various types of evaluation. He is a life member of Nepal Foresters Association, Vice President of Nepal Evaluation Society, Executive Member of Forest Action Nepal, and member of Renaissance Society of Nepal, Kabre. Dr. Singh has visited various countries during his career, such as, to name a few, Philippines, Indonesia, Malaysia, Hong Kong, USA, Costa Rica, Kenya, Belgium, and so on. So I would like to request, welcome Dr. Vijay Kumar Singh once again, and over to you, sir.
नमस्कार सबैजना हाम्रो ORSN र NREN का आदरणीय विद्वत म्याडम तथा सरहरू। मेरो आवाज सुनिन्छ सर? हेलो? ए मेरो यो चाहिँ ORSN सँग चाहिँ मेरो यो दोस्रो सेयरिङ हो। 4-5 वर्ष पहिले मैले चाहिँ यो मोनिटरिङ एन्ड इभ्यालुएसनमा मैले चाहिँ केही चिजहरू सेयर गरेको चाहिँ थिएँ। हाम्रो यसमा विदेशी साथीहरू त कोही हुनुहुन्न सर?
अहिले जोइन भइसकेको छैन सर, भयो भने म खबर गर्छु सर।
ल, किनभने विदेशी साथीहरू भयो भने त्यसमा इङ्ग्लिसमा जाउँला होइन, नभए म नेपालीमै सुरु गरेँ। म सेयर गरौँ सर होइन? खोइ सेयर स्क्रिन। स्क्रिन सेयर भयो कि भएन सर?
छैन सर।
छैन, भएको छैन सर।
भएको छैन होइन? यसमा सेयरमा चाहिँ आइराखेको छैन यो।
सेयर स्क्रिन हाइलाइट छैन सर तल।
त्यही त, सेयर स्क्रिन मैले चाहिँ त्यो गरेँ। त्यसमा चाहिँ यो जुन सेयर स्क्रिन छ नि, त्यो आइराखेको छैन मेरोमा।
हजुर,
यो तल मैले सेयर स्क्रिन गरेँ होइन सर?
सरले क्लिक गर्नुभएपछि के आयो सर?
त्यसपछि सेयरमा चाहिँ हाइलाइटेड छैन।
सेलेक्ट सरको हुनुपर्ने हो। एभ्री वानलाई सेयर छ सर, यो जसले पनि सेयर गर्न मिल्ने बनाइएको।
पहिला डकुमेन्ट जुन चाहिँ छ सर त्यो खोल्छ हजुरले।
हो, खोल्या छु मेरो यो।
त्यसपछि त्यो हरियोमा क्लिक गर्नुहोस्। त्यो त्यसपछि तपाईँको जुन सेयर गर्नुहोस्, त्यो डकुमेन्ट सेलेक्ट गरेपछि त्यो आउँछ कि सर?
आएन। मैले स्क्रिन सेयर गरेँ होइन, जस्तो यो मैले यसमा चाहिँ सेयर स्क्रिन छ होइन सर? मैले सेयर स्क्रिन गरेँ यो, त्यसपछि अर्को एउटा आयो, त्यसपछि जुन सेयर छ नि त्यो चाहिँ त्यो सेयर आएन, त्यो हाइलाइटेड।
अर्को स्क्रिन आउँदाखेरि नि सर, तपाईँको त्यहाँ डेस्कटपमा तपाईँको खुलिरहेको सबै डकुमेन्टहरू देखायो नि सर?
हजुर, हो।
हो, तपाईँको पावर पोइन्टवाला कुन चाहिँ हो, त्यसलाई क्लिक गर्नु सर।
ल।
ल आयो।
आयो होइन?
धन्यवाद सर। हजुर।
स्क्रिन आयो होइन सर?
आयो सर, आयो।
ल हुन्छ, नमस्कार है सबै म्याडम र सरहरूलाई। यो मैले अलिकति यो वाटर सेडमा काम गरेका केही मेरा अनुभवहरूलाई मैले हजुरहरूसँग चाहिँ सेयर गर्न चाहन्छु र मलाई म्याडम र सरहरूसँग आफ्नो केही अनुभवहरू सेयर गर्दाखेरि मलाई जुन अवसर दिनुभयो त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। सबभन्दा पहिले कन्सेप्ट अफ वाटर सेडमा चाहिँ हेर्दाखेरि यो कुनै पनि यो नदी प्रणालीमा अथवा लेकहरूमा, पोखरीहरूमा जहाँबाट पानी चारैतिर आउँछ र जम्मा हुन्छ, त्यो चाहिँ त्यसलाई हामीले वाटर सेडको त्यसमा हामी भन्छौँ। यो हाम्रो यो म्यापमा हामीलाई चाहिँ ठ्याक्कै थाहा हुन्छ कि एउटा लेकमा चारैतिरबाट आएको पानी चाहिन्छ। म केही उदाहरण चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु। जस्तो कोशी नदीमा चाहिँ हामीले चाहिँ यो तमोरदेखि लिएर हजुरको यो भोटेकोशी, तामाकोशी, लिखु खोला, सुनकोशी आदि इत्यादि, दुधकोशी सबै अरुणहरू सबै मिलेर त्यसको वाटर सेड चाहिँ बनेको चाहिँ छ भने एउटा कोशी वाटर सेडको ठुलो रूपमा चाहिँ हामीले एउटा हेर्न सक्छौँ। भनेपछि अब एउटा त मिडियम लेभलकोमा चाहिँ सानो सब वाटर सेड हामी भन्छौँ, किन सेती खोलाको एउटा सब वाटर सेड हो। यो फेवा तालको हजुरको यो हामीले हेर्दाखेरि यो फेवा ताल मात्रै हामी हेरिराखेका हुन्छौँ, तर वाटर सेडको पर्सपेक्टिभबाट यसमा चाहिँ पोखरा नगरपालिकाको चाहिँ केही धेरै जसो वडाहरू र अलिकति अर्को गाउँपालिका छ एउटा, त्यसको चाहिँ तिनवटा वडाहरू यहाँ पर्दो रहेछ। त्यसैले वाटर सेडमा हामी खास गरिकन हामीले डिफाइन गर्दाखेरि watershed is an area of land that drains sheds water into a specific water body भनेर हामी भन्छौँ। Every body of water has a watershed. Watershed drain rainfall and the snow melt in the stream and the river. These smaller bodies of the water flow into a large one, including the lakes, bays and the oceans भनेर यो सिम्पल अन्डरस्ट्यान्डिङको लागि मैले यहाँहरूलाई निवेदन गरेँ। त्यसपछि नेपालमा जुन वाटर सेड छ, अहिले नेपाल सरकारले त्यसलाई खास गरिकन ठुला नदी प्रणालीहरूको लागि बेसिन भनेर कोशी, गण्डकी, कर्णाली र महाकाली यो चारवटा रिभर बेसिनहरू चाहिँ अहिले क्याटेगोराइज गरेको छ। तर त्यसपछि सँगै त्यसका चाहिँ सब बेसिनहरू चाहिँ छन्। जस्तो कोशी नदीमा हाम्रो सातवटा बेसिन, नारायणी नदीको लागि चाहिँ हाम्रो नौवटा मेन रिभर्सहरू चाहिँ छन्, सब बेसिन भनेर क्याटेगोराइज गरेको छ। र म्यानेजमेन्ट पर्सपेक्टिभबाट त्यसलाई चाहिँ सब वाटर सेड भनेर क्याटेगोराइज गरेको छ। जस्तो कि कुलेखानीमा हामीले हेर्दाखेरि त्यहाँ आठवटा सब वाटर सेडहरू चाहिँ छन् र मोटामोटी 1500देखि 2500 वा कहिलेकाहीँ 3000 हेक्टरसम्मलाई चाहिँ एउटा सब वाटर सेड भनेर क्याटेगोराइज गर्ने गरिन्छ। त्यसपछि त्योभन्दा तल्लो चाहिँ सानो खोल्सीहरू जुन हुन्छ, ठाडो खोल्सीहरू, त्यसलाई चाहिँ माइक्रो वाटर सेड भनेर त्यो म्यानेजमेन्टको लागि यो गरिएको छ। मोटामोटी 500 हेक्टरको एरिया चाहिँ हाम्रो सब माइक्रो वाटर सेडको रूपमा हामीलाई क्याटेगोराइज गरेको देखिन्छ। अब नेपालमा अघि मैले भनेकै एउटा त्यो कोशी, त्यसपछि यो नारायणी र कर्णाली मेजर हाम्रो वाटरसेड र महाकाली, यो चारवटा वाटरसेडहरू चाहिँ छन्, के अरे त्यो बेसिनहरू चाहिँ छन् नेपालमा। मैले छोटकरीमा अलिकति यो भर्खरै र योभन्दा पहिले पनि मैले चाहिँ फेवा लेकको एउटा स्टडी गरेको चाहिँ थिएँ। यहाँहरूलाई केही सेयर गर्न चाहन्छु फेवा लेक वाटरसेडको बारेमा, जुन हामी धेरैजसो सबै साथीहरूले सायद फेवा लेक त हामी त गएकै छौँ होला। यो एउटा चाहिँ भर्खरै बनाएको यो वाटरसेडहरूको यो नक्सा हो यो। त्यसैले अन्नपूर्णा गाउँपालिकाको यो तिनवटा वडा र अरू पुरै अहिले चाहिँ पोखरा महानगरपालिकाको चाहिँ एउटा सबै वडाहरू पर्दो रहेछन् यो। अब हेर्दाखेरि यो पूर्वतिरको एरिया हामीले रातो एरिया जुन छ त्यो चाहिँ पोखराको चाहिँ नगर क्षेत्र खास गरिकन पर्दो रहेछ र बाँकी चाहिँ रुरल एरिया, नगरपालिका भने पनि यो रुरल एरिया जङ्गल अथवा यो कृषि क्षेत्रहरू अथवा अलिकति अलिअलि कहीँ बस्ती छ ल्यान्ड युजको हिसाबले हेर्दाखेरि फेवा लेकमा। अब त्यस्तै हामीले यसमा फेवा लेकमा पनि हामीले हेऱ्यौँ भन्दाखेरि खास गरिकन दुईवटा एरिया छ, फरेस्ट र एग्रिकल्चर ल्यान्ड। र तेस्रोमा चाहिँ मेजर चेन्जेस हामीले हेऱ्यौँ भन्दाखेरि 219% चाहिँ बिल्टअप एरिया धेरै वृद्धि भएको छ 1995 र 2010को चाहिँ हामीले चेन्जेस हेर्दाखेरि। र यसमा अस्ति मात्रै हाम्रो चाहिँ यो भर्खरै मास्टर प्लान बनाउने क्रममा हामी चाहिँ छौँ, करिब करिब फाइनल ड्राफ्ट गरिसकेका छौँ। करिब 30-32वटा चाहिँ यसमा विभिन्न खोल्सा खोल्सीहरू छन्, जुन पानीको स्रोत पनि हो र सिल्टेसनको पनि स्रोत हो। यो दुइटै यी विभिन्न यो खोल्सीहरूबाट चाहिँ यो फेवा लेकमा चाहिँ मिल्दो रहेछ। र यो सबै सबभन्दा पहिले चाहिँ यो हर्पन खोला हो, त्यो हर्पन खोलामा मिल्छ र त्यहाँबाट चाहिँ यो फेवा लेकमा चाहिँ मिसिन्छ। त्यसैले हामी हेर्दाखेरि प्रायः जसो यो फेवा लेकको वरपर हामी हेर्छौँ, तर हामी वाटर सेटको पर्सपेक्टिभबाट हेर्दाखेरि यो पुरै एरिया चाहिँ वाटर सेटको म्यानेजमेन्ट गर्यो भन्दाखेरि मात्रै फेवा लेकलाई चाहिँ जोगाउन सकिन्छ अथवा उसलाई चाहिँ पानीको पेरेनियल स्रोत चाहिँ हुन सक्छ। त्यसैले म चाहिँ केही इस्युजहरू चाहिँ फेवा लेकको चाहिँ मैले देखेँ गर्दाखेरि मेन क्वेसन चाहिँ हो, यति धेरै सिल्टेसन आउँछ, गिट्टी ढुङ्गा बालुवा चाहिँ माथि, त्यो एउटा, र त्यसपछि फेवा लेकको चारैतिरबाट इन्क्रोचमेन्ट पनि भइरहेको छ। त्यसैले फेवा लेकको सर्भाइभलको सबभन्दा ठुलो समस्या चाहिँ छ। पहिलो समस्या मैले देखेको यो फेवा लेक कसरी चाहिँ जीवित रहन सक्छ लामो अवधिसम्म भन्ने कुराहरू, किन भन्दाखेरि सिल्टेसन धेरै हाई छ। दोस्रो चाहिँ हाई युट्रोफिकेसन छ, त्यो पानीको क्वालिटी मेन्टेन गर्नलाई चाहिँ त्यहाँ जलकुम्भी चाहिँ अब युट्रोफिकेसन धेरै नै मल जलहरू आएपछि, फोहोरहरू आएपछि त्यहाँ चाहिँ पानीमा चाहिँ जलकुम्भी धेरै देखिन्छ। त्यो चाहिँ युट्रोफिकेसनको एउटा इन्डिकेटर हो। र त्यसपछि त्यहाँ टुरिस्टहरूको लागि पर्याप्त मात्रामा चाहिँ टुरिज्म सेक्टरका इन्फ्रास्ट्रक्चरहरू चाहिँ विकास गरिनुपर्छ भन्ने कुराहरूको लागि भर्खरै हामी यसको लागि concept of the master plan, master प्लानको कन्सेप्ट कसरी के हुन सक्छ भनेर भर्खरै हामीले तयार पारेका चाहिँ छौँ हाम्रो एउटा संस्थाबाट। र त्यहाँको फेवा तालको चाहिँ बाबुआमाको भने त्यसलाई गभर्नेन्स गर्ने एजेन्सी चाहिँ सही किसिमको चाहिँ अहिलेसम्म भएको छैन। यो चारवटा समस्या चाहिँ फेवा लेकको प्रोमिनेन्ट रूपमा चाहिँ देखिन्छ। जस्तो यो ताल, यो ल्यान्डस्लाइड हामी हेर्दाखेरि बाहिरतिर हामी फेवा तालमा त रमाउँछौँ, तर वाटर सेटको पर्सपेक्टिभबाट एउटा ठुलो च्यालेन्जेस छ हजुरको। यसरी फेवा तालमा त्यो ठुल्ठुला पहिराहरू चाहिँ छन्, हेर्दाखेरि नै डर लाग्दो, क्रस गर्दाखेरि पनि त डर लाग्दो, यस्तो त्यहाँबाट चाहिँ सिल्टहरू आउँछ, गिट्टी सिल्ट भनेको गिट्टी ढुङ्गा बालुवाहरू सबै चाहिँ बगेर फेवा तालमा मिसिन्छ। यो सबभन्दा ठुलो डरलाग्दो चाहिँ क्वेसन यो छ। यसको चाहिँ अहिलेसम्म पनि त्यति राम्रोसँग समुचित व्यवस्थापन कसैले गर्न सकेको छैन। अब दोस्रोमा छ सिल्टेसन चाहिँ हामीले यो रोड बनाउँदाखेरि माटो जथाभावी सोझै फाल्छौँ, त्यो बगेर अन्तमा चाहिँ फेवा तालसम्म नै आइपुग्छ। यो रोडहरू बनाउँदाखेरि हामी जताततै हामी हेर्न सक्छौँ यो।
त्यसपछि हजुरको यो विकासको काम, घर बनाउँदाखेरि पनि माटोलाई चाहिँ व्यवस्थित गर्नुपर्ने त्यो पार्ट पनि हामीले गर्न सकिरहेछौँ। यो भर्खरै लिएको फोटो हो, यो करिब यो 2 महिना पनि भएको छैन। यो विकास कामहरू गरेको यी फोटोहरू मैले चाहिँ त्यो त्यहाँबाट लिएको छु। र त्यहाँ चाहिँ हर्पन खोलामा यो सिल्टहरू लिएर आउँछ, सिल्टेसन फ्रम हर्पन खोला। र त्यस्तै अब फेवा लेकको यो पोखरा महानगरपालिकाको वडा नम्बर 6, 4 तिरबाट चाहिँ यो फिर्के खोला भन्ने आउँछ। त्यहाँबाट यति फोहोर, यति सिल्टहरू आउँदो रहेछ कि त्यो तल्लो पुछारतिर यसमा चाहिँ धेरै नै सिल्टेसनको प्रब्लम अथवा यो युट्रोफिकेसनको प्रब्लम यसले देखाउँछ। अब सरदर हेर्दाखेरि प्रत्येक साल 1990देखि 94सम्ममा गरेको अध्ययनमा एउटा प्रत्येक यो फेवा तालमा चाहिँ 17 घन मिटर सिल्ट चाहिँ प्रत्येक साल आउँछ। त्यस्तै अब 94देखि 98सम्ममा गरेकोमा अर्को अध्ययन थियो स्थापित, जुन वाटर सेडको चाहिँ एक्सपर्ट हुनुहुन्छ स्थापित सर, उहाँले पनि 12 घन मिटर चाहिँ माटो प्रत्येक साल फेवा तालमा चाहिँ मिसिन्छ भनेर उहाँले चाहिँ स्टडीबाट पाउनु भएको थियो। र अर्को एउटा स्टडी चाहिँ छ फिल्ड सर्वे 2014मा गरेको, त्यो सेती खोला अथवा यो खपौदी खोला यी गर्दै जाँदाखेरि यो लौरू खोला, बेतिनी खोला, खहरे खोला, तोरा खोला र हर्पन खोला यिनीहरूबाट चाहिँ टोटलिटीमा हाम्रो यो विभिन्न किसिमको सिल्टेसनहरू आउँछ भनेर युएनडिपीले 2014मा स्टडी गराएको चाहिँ थियो। र युट्रोफिकेसनको भन्दाखेरि फोहोरको मेन स्रोत कहाँ हो भन्ने कुरोमा हामीले स्टडी गर्दाखेरि ड्रेनेज नै छैन। फेवातालको छेउमा फोहोरहरू जति पनि छ, दिसा पिसाब गरेको अथवा अरू पानीका बगाएर ल्याएको सबै फोहोर सोझै फेवातालमा जान्छ। त्यस्तै खेतहरूमा माथिल्लो अप वाटर सेडहरूमा चाहिँ के अरे त्यो खेतीपाती गरेको ठाउँमा त्यहाँ चाहिँ केमिकल फर्टिलाइजरहरू प्रयोग गरेको सबै चाहिँ सोझै फेवातालमा पानीले बगाएर ल्याउँछ। त्यसै ल्यान्डस्लाइडहरूबाट पनि त्यसका रिच सोइलहरू जति छ त्यो सबै बगेर बर्खा महिनामा त्यो आएको हुनाले यो युट्रोफिकेसन हुँदो रहेछ। र युट्रोफिकेसनको मेन कारण हो यो जलकुम्भी। यसरी चाहिँ नराम्रो चाहिँ फेवाताललाई चाहिँ खास गरिकन उत्तरी साइडमा हजुरले हेर्नुभयो भन्दाखेरि यो जलकुम्भी चाहिँ वाटर हाइसिन्थ चाहिँ पुरै बगेको हुन्छ। त्यस्तै यो फिर्के खोलाको छेउमा पनि हेर्दाखेरि र सेती खोलाबाट एउटा चाहिँ कनाल आउँदो रहेछ, त्यसबाट पनि हेर्दाखेरि थुप्रै यो पोखरा नगरपालिकाको फोहोर क्षेत्र के अरे त्यो सहरी क्षेत्रबाट आएको फोहोरहरू सबै मिसिन्छ। त्यसैले यो युट्रोफिकेसनको त्यो धेरै समस्या चाहिँ त्यहाँ देखिन्छ। त्यसपछि अब के गर्न त भन्ने कुराहरूमा चाहिँ हामीले त्यो हेर्दै जाँदाखेरि एउटा त अहिलेसम्म गरेका प्रयासहरूमा चाहिँ यो सिल्टेसनको लागि चाहिँ चेक ड्यामहरू, ठुल्ठुला चेक ड्यामहरू छन्, त्यो बनाइरहेका छन्, तर त्यो पनि पर्याप्त भइरहेको छैन। किनभने यी चेक ड्यामहरू एकै सालमा चाहिँ पुरै भरिने रहेछ। जति गर्दाखेरि पनि यो पुरानो चेक ड्याम पनि हामीले त्यहीँ हेऱ्यौँ भर्खरै, र यो अहिले भर्खर नयाँ बनाएको यो चेक ड्याम देखिन्छ, त्यो एकै वर्षमा करिब करिब यो सबै पुर्ने रहेछ हजुरको। अब त्यसैले पोहोर साल एउटा नयाँ त्यो आइडियाज निकाल्यो। त्यसमा चाहिँ हुन त हामीले 2014मा पनि यो रिकमेन्डेसन गरेको चाहिँ थियौँ। त्यो 14मा पनि मैले फेवातालको वातावरणीय सेवाको लागि कसरी मोनिटरिङ गर्ने भन्ने विषयमा मैले चाहिँ अध्ययन गरेको चाहिँ थिएँ। त्यतिखेर पनि यो माथिबाट आएको खोलाहरूबाट आएको सिल्टहरू गिट्टी ढुङ्गा बालुवालाई चाहिँ सिल्ट ट्र्याप ड्याम बनाएर अनि त्यसलाई रोक्ने र त्यसलाई चाहिँ वर्षेनी त्यसबाट चाहिँ यो सिल्टहरू निकाल्दै जाने भन्ने कुराहरू हामीले रिकमेन्ड गरेका चाहिँ थियौँ। त्यो अनुसार चाहिँ अहिले चाहिँ 4वटा सिल्ट ट्र्याप ड्यामहरू बनाएका चाहिँ छन्, तर यो अहिले जिम्मेवारी पोखरा महानगरपालिकाको हो, उसले चाहिँ एकपटक पनि निकालेको छैन। त्यसैले अब यसपालि आएको के अरे यो जुन सिल्टहरू छ त्यो सोझै फेवातालमा सोझै आउँछ। यो निकालेको भए धेरै हदसम्म सिल्ट चाहिँ माथि नै रोकिन्थ्यो, तर पोखरा नगरपालिकाले अहिलेसम्म चाहिँ यो सिल्ट चाहिँ त्यो निकाल्न सकेको छैन। कुनै 4वटा मध्ये कुनै पनि सिल्ट ट्र्याप ड्यामबाट चाहिँ निकालेको छैन। अब हजुरले हेर्न सक्नुहुन्छ यो कति गहिरो छ यो बनाएको यो तलतिर, तर यो सबै एकै सालमा पुरिदियो यो।
अब त्यसैले यसको लागि हामीले के गर्ने भने सम्भव भएसम्म नै माथितिर चाहिँ एउटा थुप्रै पोखरीहरू बनाए भन्दाखेरि यो पोखरीहरूमा चाहिँ माथिको पानी त्यहीँ सोसेर अनि बिस्तारै पानीको स्रोत पनि हुन्छ, सिल्टहरू पनि त्यहीँ जम्मा हुँदै जान्छ, सिल्टलाई पनि निकाल्दै जाने, त्यो एउटा चाहिँ छ भन्दाखेरि अब खेतीपातीको ठाउँमा पेरेनियल क्रप्सहरूलाई कसरी हामीले लगाउन सक्छौँ, चाहे चिया खेती होस् चाहे कफी खेती, केही कफी खेती केही ठाउँमा चाहिँ लगाएको देखियो फेवालेकको माथितिर, तर केही हेक्टरमा मात्रै छ त्यहाँ कफीको फारम प्रोसेसिङ गर्ने, त्यहीँबाट बिक्री गर्ने भन्ने कुरो चाहिँ मैले चाहिँ फिल्ड भिजिटमा चाहिँ मैले देखेको चाहिँ थिएँ। त्यो एउटा केही भए पनि राम्रो प्रयास सुरु भएको छ। त्यसैले पर्यटन विकासको लागि फेवातालका महत्त्वपूर्ण पक्षहरू मैले देखेको, फेवाताललाई सिल्टेसन र अतिक्रमणबाट कसरी जोगाउने, पहिलो कुरो फेवाताललाई चाहिँ जोगाउनु पर्छ भन्दा जोगाउने हो भन्दाखेरि यसलाई सिल्टेसन त्यहाँबाट गिटी ढुङ्गा बालुवा माथिबाट आउँछ, त्यसलाई त्यसबाट जोगाउनु पर्यो र चारैतिरको अतिक्रमणबाट पनि जोगाउनु पर्यो। त्यसपछि फेवातालको पानी गुणात्मक स्तर कसरी कायम गर्ने, किनभने फेवातालको पानी गनाउन थाल्यो भन्दाखेरि त कुनै पनि टुरिस्ट त्यहाँ जान सक्दैन। र त्यस्तै स्तरीय पर्यटन पूर्वाधारहरूको विकास गर्ने भनेर तेस्रो चिजहरू तेस्रोमा मात्रै आउँछ। दुईटा माथिको यो दुईटा चाहिँ फुलफिल गरेको खण्डमा मात्रै तेस्रो चाहिँ स्तरीय पर्यटन पूर्वाधारको लागि सँगसँगै लिएर गए पनि हुन्छ, तर माथि त दुइटै चाहिँ त मस्ट हो, न्यूनतम क्राइटेरिया हो। अब यहाँहरू समक्ष मैले अहिले चाहिँ मेलाम्ची र हेलम्बुको त्यसको बारेमा चाहिँ के अलिकति सेयर गर्न चाहन्छु। म चाहिँ सुरुदेखि नै यसमा आँखा लगाएर हेरिराखेको छु। यो एरिया पनि मैले भ्रमण गरेको क्षेत्र हो सबै। त यो एउटा तलतिर हाम्रो यहाँ के अरे मेलाम्ची बजार छ तल, त्यो मेलाम्ची बजारदेखिको चाहिँ अलिकति सँगै जाँदाखेरि हजुरले के हेर्न सक्नुहुन्छ भन्दाखेरि त्यो दुईटा नदी आउँछ। यो देब्रेतिर भन्दाखेरि पश्चिमतिर गयो भन्दाखेरि यो मेलाम्ची नदी हो, जहाँबाट हामी काठमाडौँ पानी भर्खर ल्याएको छ भनेर भन्छ, अहिले रोकिएको छ। र उत्तरतिरबाट आउने चाहिँ हाम्रो इन्द्रावती नदी हो, यो दुईटा। र अहिले आएको मेन चाहिँ हाम्रो यो हेलम्बु को चाहिँ वडा नम्बर 1 भन्दा वडा नम्बर 1 मै पर्छ। र त्योभन्दा माथि चाहिँ मैले के अरे सबै यो सबै हेर्दाखेरि लामटाङ राष्ट्रिय निकुञ्जमा चाहिँ त्यो ठुलो एउटा पहिरो गएको हो कि भन्ने कुराहरू विभिन्न त्यो उहाँहरूले भनिराख्नु भएको छ। र यसबाट चाहिँ यो मेलाम्ची र हेलम्बु दुईटा चाहिँ हेलम्बु गाउँपालिका र यो मेलाम्ची बजार एरिया चाहिँ धेरै यो त्यसबाट प्रभावित भएको देखिन्छ। र अर्को एउटा सजिलैसँग हामीले के भन्न सक्छौँ भने त्यति पानीले काठमाडौँलाई पुग्दैन, त्यसले गर्दाखेरि यो इन्द्रावतीको चाहिँ त्यसमा याङ्ग्री खोला र अर्को एउटा खोला छ, त्यो दुईटा खोलाबाट चाहिँ फेरि पानी थप्ने मेलाम्चीको लागि ल्याउने भन्ने कुरो चाहिँ छ। र त्यसैले यो इन्द्रावती नदी र यो हाम्रो मेलाम्ची नदी हाम्रो लागि काठमाडौँवासीको लागि चाहिँ एउटा महत्त्वपूर्ण नदीको रूपमा रहेको छ। तर मैले सरसर्ती हेर्दाखेरि अब यो ठुल्ठुलो कुराहरू यहाँ चाहिँ त भइरहेको छ। मैले यो हेर्दै जाँदाखेरि यो मेलाम्ची खोला लेखिएको ठाउँ र याङ्ग्री खोला लेखिएको ठाउँ एरियामा चाहिँ मैले सरसर्ती यो हेर्दाखेरि जिआइएसबाट ठुल्ठुला पहिराहरू चाहिँ त्यहाँ देखिन्छ। अहिले पनि यो एरिया चाहिँ धेरै चाहिँ यो पहिरोहरूको धेरै पहिराहरू यहाँ देखिँदो रहेछ अहिलेको जिआइएसको म्यापहरूबाट हेर्दाखेरि। यद्यपि त्यो चाहिँ अलिकति 2-4 महिना अथवा 1 वर्ष 2 वर्ष पहिलेको होला, तर त्यो एरिया यो एरियामा चाहिँ हजुरले हेर्नु भन्दाखेरि यो धेरै ठुल्ठुला पहिराहरू चाहिँ छन्, डिग्रेडेसन धेरै हाई छ त्यहाँ। त्यसैले मेलाम्ची डिसास्टरको चाहिँ हेर्दाखेरि अहिलेसम्म चाहिँ यो कसरी गयो भन्ने कुरो एउटा चाहिँ त्यसको विषय त हो, अध्ययनको विषय त चाहिँ त हो। तर यसमा चाहिँ यो बिहान पनि मैले केही साथीहरूसँग यो विषयमा छलफल गरेको चाहिँ थिएँ र यो एउटा जियोलोजिकल फेलरको कारणले गर्दाखेरि हो। अब यो भूकम्पले गर्दाखेरि पनि त्यो हल्लाएको हुनसक्छ, त्यसले गर्दाखेरि यो चाहिँ मेन जियोलोजिकल फेलर हो। त्यसले गर्दाखेरि एकैपटक ठुलो पहिरो गयो र यो खोला थुनियो, त्यसबाट चाहिँ यति धेरै चाहिँ यो क्षति मेलाम्चीमा र हेलम्बुमा यसरी क्षति भएको हो भनेर मोटामोटी मैले चाहिँ सरसर्ती सबै अध्ययन गर्दाखेरि त्यो देखिन्छ। तर यो चाहिँ जियोलोजिकल फेलर नै हो भनेर सबै साथीहरूले, भू संरक्षण सम्बन्धी अथवा यस सम्बन्धी अध्ययन गरेका साथीहरूले भन्नुहुन्छ। त्यसैले यो हामी सबैले जुन हेरिरहेछौँ, यो यसबाट के देखियो भन्दाखेरि एउटा ठुलो समस्या मैले देखेको यो मेलाम्ची खानेपानी योजनाको सुरुङस्थल यो पनि त्यो सबै पुरियो, किनभने यो खोला धेरै तल चाहिँ थियो, योभन्दा सबै ठाउँमा खोला धेरै तल थियो। त्यसैले यो साथीहरूको उहाँहरूको चाहिँ विभिन्न अन्तर्वार्ताहरू हेर्दाखेरि यो कम्तीमा खोला त 15 फिट माथि चाहिँ आयो भन्छ। अब माथि 15 फिट आउँदाखेरि खोलाकोले फेरि अर्को साल चाहिँ त यो पुरै पुरियो रे खोला, किनभने मेलाम्चीको चाहिँ बजारको त्यो हेर्दै जाँदाखेरि मैले त्यो एरिया चाहिँ 2-3 पटक चाहिँ घुमेको चाहिँ छु माथिसम्म। त्यसैले यो अर्को एउटा ठुलो क्वेसन मैले चाहिँ देखिरहेको चाहिँ यो सिन्धुपाल्चोक जिल्लालाई हो। त्यो सिन्धुपाल्चोक जिल्लामा अहिलेसम्म 2-3 वटा चाहिँ ठुल्ठुला डिसास्टरहरू हेर्दाखेरि त्यसको चाहिँ होल डिस्ट्रिक्टलाई नै अलिकति जियोलोजिकली चाहिँ र वाटरसेड पर्सपेक्टिभबाट चाहिँ रिभ्यू गर्नुपर्छ कि त्यसलाई चाहिँ, र त्यसको लागि बल्ल प्लान बनाउन केही चाहिँ रिमेडियल प्लानहरू बनाउनुपर्छ भनेर मलाई चाहिँ त्यो लागेको छ। त्यसैले यो पनि फेरि कस्तो पर्यो भन्दाखेरि यो गोर्खा र दोलखा दुइटैको भूकम्पको चाहिँ यो 2072 सालमा गएको भूकम्पको बिचमा परेको हुनाले यो भित्र चाहिँ धेरै नै हल्लाइदिएको छ। त्यो पार्टले चाहिँ मैले चाहिँ त्यो पर्सपेक्टिभलाई हेरेँ र यो मेलाम्ची खानेपानीको अहिलेसम्म चाहिँ हेर्दाखेरि ठुल्ठुलो कुराकानीहरू त भइरहेका छन्, तर यो यसको चाहिँ इन्टिग्रेटेड वाटरसेड म्यानेजमेन्ट प्लान बनाएको मैले कहीँ देखेको छैन। त्यसैले यो हामीले इम्प्लिमेन्टेसनहरू गर्दाखेरि अपस्ट्रिम डाउनस्ट्रिम लिङ्केजको आधारमा हामीले केही थपहरू हेर्नुपर्छ कि यो खोलाहरूको सबैको अहिलेसम्म यो अपस्ट्रिम डाउनस्ट्रिमको रूपमा हामीले हेर्न नसकेको हो कि। त्यसैले त्यो प्लानहरू बनाउँदाखेरि माथि खालि मात्रै हामी जस्तो मेलाम्ची खानेपानीको हामीले युज गऱ्यौँ, हेऱ्यौँ, तर तलतिरको चाहिँ हामीले अथवा त्योभन्दा माथिपट्टिको चाहिँ त्यो चिजहरू विचार गर्न सकेनौँ कि जस्तो हामीलाई लाग्छ। त्यसपछि मैले यहाँहरूलाई सेयर गर्न चाहन्छु, मैले जुन विषय मैले धेरै अध्ययन गरेको चाहिँ छु त्यो चाहिँ त्यो चुरेबाट निस्केका खोलाहरू। अब यो चाहिँ प्रत्येक साल हजारौँ बिघा जमिन चाहिँ यसले काटेर खाँदो रहेछ, खत्तम पार्दो रहेछ यो सिल्टेसनमा चाहिँ बनेको। त्यसैले मैले यहाँहरू समक्ष केही चुरे भनेको के हो भन्ने कुराहरूमा चाहिँ यहाँहरू समक्ष मैले निवेदन गर्न चाहेँ। यो चाहिँ इन्डियाको यो के अरे पाकिस्तानको इन्दुस नदीदेखि पश्चिममा इन्डियाको ब्रह्मपुत्र नदीसम्मको एरिया जुन छ त्यो चाहिँ चुरे हो। चाहे त्यो भित्रमा हाम्रो नेपाल पनि पर्यो। त्यसैले यो चाहिँ चुरेको यो चाहिँ क्षेत्र हो। इन्डियामा यसलाई शिवालिक भनेर भन्छ। अब यसमा चाहिँ खास गरिकन म यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहेँ, यो तलतिरको भाग चाहिँ यो तराई हो। त्यसपछि एमएफटी भनेर राखेको छ, मेन फ्रन्टल थ्रस्ट। तराई र चुरेलाई छुट्याउने एउटा जुन बाउन्ड्री छ त्यसलाई चाहिँ मेन फ्रन्टल थ्रस्ट भनेर भन्छ। त्यस्तै अब लेसर हिमालय भनेपछि महाभारत र चुरेलाई छुट्याउने एउटा जुन त्यो छ रेखा छ, रेखा चाहिँ हुनसक्छ 1 किलोमिटर, 1.5 किलोमिटर, 2 किलोमिटरको हुनसक्छ। त्यो रेखालाई चाहिँ एमबिटी भन्छ, मेन बाउन्ड्री थ्रस्ट। त्यसैले एमएफटी र एमबिटीको बिचको जुन भाग छ त्यसलाई हामीले शिवालिक अथवा चुरे भन्छौँ, चाहे त्यो नेपालमा होस्, चाहे पाकिस्तानमा होस्, चाहे इन्डियामा होस्। त्यसैले एउटा कुरो चुरे भनेको हाम्रो एमएफटी र एमबिटीको त्यो हो, जुन नेपालमा चुरे 18,96,255 हेक्टर छ र नेपालको 12.78% एरिया चाहिँ छ। अब म्यापबाट हामीले सजिलै हेर्न सक्छौँ कि यो तराई चाहिँ बिचबिचमा टुटेको छ, तराई मधेस यो त पूर्वदेखि पश्चिमसम्म, तर यो चुरे पूर्वदेखि लिएर पूर्वतिर अलिकति पातलो छ, तर यो बिच यो सबै चाहिँ हजुरको यो चुरे एरिया यही हो, यो यसलाई हामी चुरिया हामी भन्छौँ। त्यसपछि यसबाट अलिकति दोस्रो यो म्यापमा हामीले चुरे र यो तलतिरको एरिया हजुरले हामीले देखाउन सक्छौँ। यो भाबर क्षेत्र हो, भाबर क्षेत्र हो र यो बिच बिचमा चाहिँ भ्यालीहरू चाहिँ छन्, सुर्खेत, दाङ, त्यसपछि यो चितवनका यी ठुल्ठुला भ्यालीहरू चाहिँ यो बिचबिचमा चाहिँ मकवानपुरको, चितवनको, उदयपुरको यिनीहरू भ्यालीहरू चाहिँ छन्। अब यसको मुख्य विनाशका कारक तत्त्वहरू के छ भन्दाखेरि हजुरले ठाउँ ठाउँमा हेर्न सक्नुहुन्छ, कहीँ राम्रो जङ्गल पनि छ तर चुरेको हालत यस्तो छ। यो भएपछि अब यहाँबाट बग्ने चाहिँ त किनभने वन चाहिँ खतम, वन पहिले वनै त्यहाँ चाहिँ थियो, अब यो वन सबै बिस्तारै बिस्तारै नाश हुँदै गयो। त्यसैले यसरी चाहिँ हामीले त्यो चुरेको अवस्था यस्तो हेर्न सक्छौँ र यहाँबाट खालि माटो बगाएर लिएर गएर तराईमा सबै थुप्राइदिने, त्यसैले त्यहाँ पनि काम लागेन, त्यहाँ पनि काम लागेन। अर्को चाहिँ छ, हामीले बडा खुसी साथ भन्छौँ कि विकास गऱ्यौँ, मदन भण्डारी राजमार्ग हामीले बनायौँ, तर पूर्वदेखि पश्चिमसम्म हेर्दाखेरि यो धरानदेखि पूर्वतिर यो चाहिँ अलिकति सम्म एरियामा पऱ्यो भन्दाखेरि धरानदेखि लिएर हजुरको यो जोगबुढा रूपालसम्म जाँदाखेरि यो करिब करिब 80% परिक्षेत्र यसको चाहिँ हाइवे चाहिँ सबै मदन भण्डारी राजमार्गको चाहिँ चुरे भएर गएको छ। एकातिर चाहिँ चुरेलाई संरक्षण क्षेत्र पनि भन्ने, अर्कोतिर हाइवे बनाउने। हाइवे बनाएपछि पूर्व पश्चिम राजमार्ग जस्तै पहिले अहिले थुप्रै सहरहरू बसिसकेका चाहिँ छन्, त्यस्तै यो मदन भण्डारी राजमार्गबाट पनि यो चुरेको विनाश त पक्का चाहिँ छ। हामी एक दुई वर्ष, एक दुई दशकपछि हामीले यसको चाहिँ परिणाम खास गरेर पानीको अभाव र सिल्टेसन, यो गिटी ढुङ्गा बालुवा तराईमा थुप्रिने क्रम चाहिँ 2 दशकभित्र हामी चाहिँ यसको चाहिँ नकारात्मक प्रभावहरू हामी हेर्न चाहिँ सक्छौँ। अर्को छ अब जथाभावी चाहिँ दोहन अहिलेसम्म पनि अहिले थुप्रै अहिले पत्रिकाहरूमा निस्किरहेको एउटा ठुलो कुरो छ, देखिएको पनि छ, हामीले अनुभव पनि गरेका चाहिँ छौँ। नदीलाई जथाभावी चाहिँ दोहन गर्ने र त्यसबाट चुरेको जथा दोहनले गर्दाखेरि चुरेको विनाश भएको हो। अर्को चाहिँ छ डोजर इन्जिनियरले त्यो चुरे क्षेत्रमा हजुरले हेर्नुभयो भने विभिन्न किसिमको बाटो बनाएको छ, तर माटो चाहिँ कहीँ पनि व्यवस्थापन गरेको छैन। दीपकजी, म एउटा मिटिङमा छु, 1 घन्टापछि मात्रै हुन्छ मेरो। एकैछिन म चाहिँ त म मिटिङमा छु एउटा। ल हुन्छ ल। यसरी चाहिँ यो विभिन्न किसिमको चाहिँ रोडबाट पनि यो माटो सबै अल्टिमेटली चाहिँ त्यो सडक निर्माण गर्दाखेरि पनि तराईतिरै आउने गर्छ। अर्को छ चुरेको वनमा हजुरको प्रत्येक साल चाहिँ वन डढेलो लाग्छ र यसबाट बोट बिरुवा र वन्यजन्तुको चाहिँ नाश पनि हुन्छ र बोट बिरुवा नासिएपछि फेरि यसमा चाहिँ पहिरो गएर मधेसमा चाहिँ यसले ठुलो समस्या निम्ति आउँछ। र मैले अध्ययनमा पूर्वदेखि पश्चिमसम्म नै चुरेको म घुमेको चाहिँ छु। त्यहाँ चाहिँ यसरी गोठहरू थुप्रै, खास गरेर पश्चिमतिर त अझै धेरै गोठहरू चाहिँ छन्, त्यो पर्मानेन्ट गोठहरू त्यही जङ्गलभित्रै राख्ने, यसले पनि त्यो चुरे क्षेत्रको चाहिँ विनाशमा चाहिँ ठुलो योगदान गरेको छ। अब केही प्रभावहरू म चाहिँ यहाँहरू समक्ष के अरे देखाउन चाहन्छु। हजुर हेर्नुभयो भन्दाखेरि 76 सालको चाहिँ बाढीमा चाहिँ यो पुरै यो नयाँ के अरे जयनगर जनकपुरको रेलवे स्टेसनमा रेलवेको जुन लाइन छ त्यहाँ पुरा हजुरको पानी 3-4 ठाउँमा यो ब्रेक गरिदिएको थियो यो रेलवे लाइनलाई। अब यो हाइवे नै काटेर लिएर गयो, गाउँ पुरै डुबान छ अहिले पनि। अब केही अहिले अब जानु भन्दाखेरि धेरै गाउँ चाहिँ डुबानमा अब हेर्न सक्नुहुन्छ अहिले। अब विराटनगरको यस्तो भयो कि यो 2017मा चाहिँ एयरपोर्ट भित्र पुरै सिल्टेसन भयो, 15-20 दिनसम्म चाहिँ एयरपोर्ट केही गर्न सकेन, पुरै प्लेन त्यो सबैमा चाहिँ यति ठुलो पानी पर्यो र यसरी चाहिँ आयो कि त्यो माथि चाहिँ राम्ररी व्यवस्थापन गर्न नसकेको हो। अब योभन्दा मधेसको सबभन्दा ठुलो समस्या अथवा भावर क्षेत्रको सबभन्दा ठुलो समस्या दुईटा हजुरले हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ कति धेरै पाइपहरू लिएर राखेका छन् यो सिँचाइको लागि, खानेपानीको लागि, र पानी धेरै तल गयो। अहिलेको पहिलेको भन्दा अहिले पानी अब धेरै तल गयो भन्छ। दुई दुईवटा चाहिँ मोटर तलतिर राखेका चाहिँ छन् यो इनारभित्र पानी तान्नलाई। अब सिल्टेसन कति आयो भन्ने कुरो हजुरको यो पूर्व पश्चिम राजमार्गको चाहिँ यो पुल हो। अब हजुरले हेर्न सक्नुहुन्छ त्यो पानी निस्किने ठाउँै छैन। अब यतिसम्म चाहिँ माथिबाट सिल्ट चाहिँ बगाएर ल्याएको छ। अब मैले त तिनवटा 4-5वटा पुल मैले चाहिँ राजमार्ग छेउको चाहिँ राजमार्गकै चाहिँ पूर्व पश्चिम राजमार्गको चाहिँ मैले हेरेको 5वटा पुलको यसरी यस्तो दशा चाहिँ छ। कैलालीमा दुईटा, यता के अरे त्यो महोत्तरीमा पनि दुईटा पुल र पर्सामा एउटा पुल, यो पर्साको हो यो पुलको अवस्था। यसरी चाहिँ त्यो गिट्टी बालुवा ढुङ्गा जथाभावी चाहिँ नजिक निकालिदिएपछि यो हालत चाहिँ भएको देखिन्छ राजमार्गहरू। त्यस्तै अब यो एउटा इनार चाहिँ देखिएको छ यो धनुषा जिल्लामा चाहिँ पहिले वडा नम्बर 4 थियो दिगम्बरपुरको, त्यो वडा नै पुरै बगाएर लिएर गयो, एकै रातमा चाहिँ बगाएर लिएर गयो। र यो लेफ्ट साइडको यो पानीको त अब अहिलेको त साधारण दैनिकी जीवन भइसक्यो जस्तो छ तराईको, खास गरिकन बाढी सिजनमा चाहिँ यो महोत्तरीमा पनि हेर्न त्यो करिब करिब धेरै जसो तराईका जिल्लाहरूमा यो चिज हेर्न सकिन्छ। तर हामीले के हेरेका छौँ भन्दाखेरि यस्तो त समस्या त भयो, चुरे क्षेत्रलाई संरक्षण गर्ने हो र चेक ड्यामहरू राम्रोसँग बनाउने हो भने, सिरिज अफ चेक ड्यामहरू बनाउने हो भने माथि सिरानबाटै, खोलामा होइन कि खोल्सीमा, खोल्सीको सिरानबाट यसरी चेक ड्यामहरू हामीले बनाउँदै जाने हो भन्दाखेरि यो बायो इन्जिनियरिङको पर्सपेक्टिभबाट चाहिँ गर्दै जाने हो भन्दाखेरि चुरे र अथवा महाभारत क्षेत्रमा धेरै हदसम्म चाहिँ यो पानी माथि नै होल्ड गरेर पानी चाहिँ पेरेनियल रूपमा चाहिँ धेरै राम्रोसँग पानी निकास हुन सक्छ भन्ने कुराहरूमा यो विभिन्न यो रातो खोलामा चाहिँ महोत्तरीको चाहिँ रातो खोलामा गरिएको कम्पेरेटिभ चाहिँ स्टडी त्यो छ। हेर्नु हो भन्दाखेरि पहिले यस्तो चाहिँ थियो, फेरि यो अहिले यस्तो चाहिँ छ। कम्पेरेटिभ चाहिँ विभिन्न किसिमको चाहिँ मैले यहाँहरू समक्ष चाहिँ यो निवेदन गरेँ कि रिसेटल गर्न सकिन्छ, यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। यो पानी खोल्सी भने बर्दिवासमै छ, पहिले यस्तो चाहिँ थियो, अहिले हेर्नु हो भन्दाखेरि पुरै बाँसै बाँस अथवा बोट बिरुवाहरूले यसरी राम्रो चाहिँ छ। त्यसैले खाने पानीहरू अथवा सिँचाइको लागि पानीहरू, माछा पालनको लागि सिँचाइ पानीहरू चाहिँ यहाँ मजासँग चुरे क्षेत्रमा चाहिँ कन्जर्भेसन गरेर राखेको देखिन्छ, गरिएको पनि छ ठाउँ ठाउँमा। अब त्यो काला पानी बर्दिवासकै हो, त्यहाँ हेर्दाखेरि हामीले यो यहाँ चाहिँ चेक ड्याम बनाइदियो। चेक ड्याम बनाएपछि सयौँ बिघा जग्गा चाहिँ यो उकास भएको छ र त्यहाँ खेतीपाती गरिरहेको छ। यो माथि अप स्ट्रिममा पनि छ, मिड स्ट्रिममा पनि छ, डाउन स्ट्रिममा पनि छ। त्यसैले यो तटबन्धहरू गराएर त्यसलाई राम्ररीसँग गर्न सक्ने हो भन्दाखेरि हजारौँ बिघा जमिन फेरि त्यसलाई चाहिँ उकासमा ल्याएर प्रयोगमा गर्न सकिन्छ। त्यसैले यी विभिन्न चाहिँ खोलाहरूलाई चाहिँ कसरी नियन्त्रण गर्ने हामीसँग अहिले प्रविधि चाहिँ छ, खालि त्यसलाई चाहिँ कसरी एप्लाई गर्ने, इकोसिस्टमलाई फेरि कसरी हामी लिएर आउने भन्ने कुराहरू चाहिँ यहाँहरू समक्ष मैले सेयर गरेँ। र यो चाहिँ अप स्ट्रिममा चाहिँ हजुर हेर्नु भने पानी छैन, तल तल चाहिँ मिड स्ट्रिममा पनि हजुरको चाहिँ यो धेरै पानी छैन, तर त्यसलाई चाहिँ पानीलाई हार्भेस्ट गरेको पनि छ। रिभर बेड चाहिँ पानीको चाहिँ हार्भेस्ट गरेर यो चाहिँ पानी खेतीपातीमा लगाउन सकिन्छ, वर्षभरि पानी चाहिँ ल्याउन सकिन्छ। त्यस्तै अब यो बागमतीमा 1993को दृश्य हो। म पनि भर्खरै त्यतिखेर धनुषा जिल्लामा चाहिँ डिएफओ भएर गएको चाहिँ थिएँ, त्यो हेर्न गएको थिएँ। त्यस्तो चाहिँ हेर्नु भन्दाखेरि यति बागमती नदीमा चाहिँ यताबाट पनि त्यो चाहिँ बगाएर लिएर गएको छ, पुल त बगाउन सकेन, यतातिरबाट पनि पानी सबै चाहिँ माथि सडकै चाहिँ बगाएर लिएर गयो त्यतिखेर। यो दुइटैतिरको, त्यो पश्चिमतिरको र पूर्वतिरको सबै पानी चाहिँ यो पुल चाहिँ केही गर्न सकेन, तर खास गरिकन पूर्व र पश्चिमतिरको चाहिँ सबै त्यो बगाएर लिएर गयो। बागमती नदीको यो कुरो हो। त्यसैले अब यस्तरी किसिमको डिसास्टरहरू निम्त्याउन सक्छ। र अहिले फेरि नगरपालिकाले अब विकास गरेको छु भन्छ, जनतालाई चाहिँ केही दिएको छु भन्छ। झापा जिल्लाको रतुवामाई खोलाको किनारमा दमक नगरपालिकाले बनाएको नमुना बस्ती रे भनेर भन्छ। बाढी आएमा यसको हालत के होला रतुवा खोलामा चाहिँ हो भन्ने कुराहरू पनि अब विकास पनि हामी गरेका छौँ भन्छ। अब यो गरिबहरूको लागि बस्ती चाहिँ बनाइदिएको छ, खोला यो छेउमा छ, यो खोला त जुनसुकै बेला पनि यसलाई बगाएर लिएर जान सक्छ। यसरी त्यसैले चुरे संरक्षणको हामीले सुरुदेखि नै के भनेको भन्दाखेरि चुरेको माटो चुरेमा र सफा पानी सबैलाई। त्यसैले यो चुरेको माटो चाहिँ चुरेमा हामी संरक्षण गर्न सक्छौँ। माटी एक रति पनि माटो हामी बग्न चाहिँ नदिने चाहिँ प्रविधिहरू अहिले हामीले डेभलप गरिसकेका छौँ र त्यसले सफा पानी सबैलाई हुन सक्छ। र चाहे महाभारत होस्, चाहे तर यो चुरे क्षेत्र होस् अथवा पोखराको फेवालेकको चाहिँ कुरो होस्, त्यसमा चाहिँ अपस्ट्रिम डाउनस्ट्रिम लिङ्केजको आधारमा चाहिँ हामीले यो कार्यक्रमहरू सञ्चालन गर्यो भन्दाखेरि सायद सफल हुन सक्छ।
र संरक्षणको काम चाहिँ हामीले बिचबाट गर्छौँ अथवा विभिन्न किसिमको हामी तटबन्धहरू बनाउँछौँ। त्योभन्दा पहिले हामी के भन्नुपर्छ भन्दाखेरि चुरे अथवा महाभारत क्षेत्रको संरक्षणको चाहिँ हामी खोल्सीबाट, खोलाबाट होइन, नदीबाट होइन कि त्यो खोल्सीबाट चाहिँ स्टार्ट गर्नुपर्छ। र त्यो गऱ्यो भन्दाखेरि खोलामा चाहिँ सिल्टेसन चाहिँ आउँदै आउँदैन अथवा धेरै न्यून चाहिँ मात्रै सिल्टेसन चाहिँ गिटी ढुङ्गा बालुवाहरू त्यो आउँछ भनेर हामीले चाहिँ अहिलेसम्म चाहिँ हेरेका चाहिँ छौँ। त्यसैले चुरे वरदान पनि हो र त्यो व्यवस्थापन गर्न सकिएन भने त्यो चाहिँ त चुरेबाट तराई मरुभूमिकरण हुन्छ। त्यसैले यो चाहिँ अभिशाप पनि हो। मैले यति चाहिँ यहाँहरू समक्ष निवेदन गरेँ। त्यसमा चाहिँ हामीले तिनटै नदीबाट हामीले के हेरेका छौँ भन्दाखेरि मैले हेर्दाखेरि अपस्ट्रिम एरियाको र त्यसको इकोसिस्टम चाहिँ डिग्रेडेसन चाहिँ एउटा ठुलो प्रब्लम जहाँ पनि देखिएको छ। त्यसलाई व्यवस्थापन गर्न सकेनौँ भन्दाखेरि ती समस्याहरू जहिले पनि हामीलाई दुःख दिन्छ। र मूल समस्या देखिएको सिल्टेसन र फ्लडिङ हो, एउटा कमन प्रब्लम जहाँ पनि देखियो। त्यसैले यो विकास र इकोसिस्टम कन्जर्भेसनलाई कसरी ब्यालेन्स गर्ने र स्ट्रेटेजी खास गरिकन हामी अपस्ट्रिममा केही काम गर्दाखेरि त्यसको तलतिर प्रभाव के पर्छ त, सडक बनाउँछौँ अथवा अरू ड्यामहरू बनाउँछौँ धेरै, त्यसको प्रभाव के पर्न सक्छ भन्ने कुराहरूमा चाहिँ हामीले स्ट्रेटेजी अपस्ट्रिम डाउनस्ट्रिम लिङ्केजको हिसाबमा चाहिँ हामीले हेर्नुपर्छ होला जस्तो लाग्छ अहिलेसम्मको मेरो अनुभवमा। त्यसैले मैले यहाँहरू समक्ष यही चाहिँ सेयर गरेँ। अब केही यहाँहरूको केही जिज्ञासा भए म त्यो चाहिँ कोसिस गर्छु त्यसलाई चाहिँ केही जवाफ दिनलाई। धन्यवाद राजु सर, नमस्कार।
धन्यवाद सर, धेरै धेरै धन्यवाद। अब विजय सरसँग केही प्रश्नहरू भएमा राखिदिन हुन म अनुरोध गर्दछु। अथवा कुनै च्याट बक्समा पनि लेख्न सक्नुहुन्छ।
विजय सर, एउटा म एकदमै राम्रो, एकदमै यो लङ वेटिङ छ, यो अहिलेको एकदमै ठुलो जल्दो बल्दो कुरामै सरले चाहिँ हामीलाई एउटा राम्रो ज्ञान दिनुभएको छ। एउटा लेम्यानको हिसाबले अब हामी त्यसमा त थाहा छैन सर, जस्तो यो कान्ति लोकराज पथ छ नि सर, कति लगभग कति 60-62 वर्ष भयो होला नि सर?
के को लागि सर?
कान्ति लोकराज पथ छ नि सर, जुन अहिले सरले मदन भण्डारी रोडको कुरा गर्नुभयो,
हो।
अब 60-62 वर्ष अगाडि जस्तो लाग्छ मलाई कान्ति लोकराज पथको अवधारणा त्यतिखेर पनि थियो होइन सर?
हजुर।
अनि त्यो पनि लगभग कम्प्लिट नभएको अवस्था।
हजुर।
अनि
ए लैजाउन हो।
त्यो कान्ति लोकराज पथ हामी त्यो बाटो हिँड्दा मान्छेले के भन्थ्यो भने अब यो एकदमै रिस्की छ, त्यहाँ एउटा दुईवटा दुर्घटना भएको पनि देखाएको थियो हामीले त्यो अस्ति एउटा भिजिट जाँदाखेरि। अनि अब फेरि यो मदन भण्डारी भन्ने पनि मदन भण्डारी रोडको पनि कन्स्ट्रक्सनको कुराहरू आयो, त्यसले निश्चित रूपमा चाहिँ अप्ठ्यारो पार्छ भन्ने कुरो पनि देखियो। र अहिले जुन अवस्थामा अब भनौँ सर, अहिले हजुरलाई पनि थाहा छ, अब नेपाल सरकारबाट नै एउटा मतलब यो चुरे सम्बन्धी एउटा चाहिँ केही कामहरू चाहिँ त्यहाँ भएको अवस्था, हजुर त्यो ठाउँको विज्ञ पनि, र अहिले हामीलाई थाहा भयो कि तपाईँको डाउनवर्ड र अपवर्ड लिङ्केजको जुन तिन तहको जाँदाखेरि चाहिँ त्यो राम्रो हुने देखियो। यो समस्या चाहिँ कहाँ अड्किएको छ त सर? अब यो गर्न नसकेको कारण के हो त? हुन त हामीलाई थाहा छ, तैपनि एउटा सर विज्ञ हिसाब सर त्यो ठाउँको पनि अब संरक्षणको हिसाबले लागिसक्नु भएको, हजुर त्यसको विज्ञ पनि हुनुहुन्छ, यसमा हजुर के छ सर यो मतलब एउटा विज्ञताको हिसाबले कुरा गर्नुपर्दा?
अरू साथीहरूको पनि केही छ भने के अरे?
मेरो एउटा प्रश्न छ विजयजी।
हजुर सर।
मेरो
ए नमस्कार है सर।
नमस्कार। अब सबैको जिज्ञासा नै हो वास्तवमा, यो अहिलेको चाहिँ नि यो बजेटको चाहिँ नि सन्दर्भबाट एका चाहिँ विषयहरू चुरे नभने पनि यो चुरे लक्षित हो भनेर जुन तपाईँ पनि यसमा उत्रिनु भएको छ।
हजुर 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 सर।
बेला बेलामा सुनेको छु, मैले लेखेँ पढेको छु। अब तत्कालीन मन्त्री चाहिँ नि महेश आचार्य, त्यो अझ उहाँभन्दा अगाडि त रामेश्वर खनालले सबभन्दा पहिला लेखेको हो क्या अरे।
हजुर सर।
त्यसपछि तपाईँहरू सबैको पढेको छु मैले, त्यस कारणले चासोको पनि विषय भयो हुनाले अलिकति त्यतातिर पनि छोइदिनु भयो भने अझ रसपूर्ण हुन्थ्यो यो संवाद भन्छ नि।
हजुर सर। म धेरै राम्रोसँग त भनिदिन्छु सर, त्यो केही अवसर दिनुभयो भने म चाहिँ क्लियर गरिदिन्छु सर।
प्लिज। के हो कुरो त्यसैमा समेटिन्छ गोविन्दजीको कुरो पनि।
ल हुन्छ सर।
हजुर।
अरू साथीहरूसँग चाहिँ।
हजुर नमस्कार हजुर, म हेमराज लामिछाने।
हजुर।
ओआरएसएनलाई धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण कार्यक्रम अर्गनाइज गरेकोमा। त्यसमा विजय सरले अत्यन्त राम्रो व्यवहारिक प्रेजेन्टेसन गरिदिनु भयो। यसले चाहिँ एकदमै धेरै विषयवस्तुहरू चाहिँ बाहिर ल्याइदिनु भएको छ, धेरै धन्यवाद छ सरलाई। अब यो गोविन्द सरले भने जस्तै, अघि दिपेन्द्र सरले भने जस्तै यो अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो, जसले गर्दाखेरि चाहिँ हामीले त्यसलाई राम्रोसँग त्यसलाई भनौँ न एड्रेस गर्न नसकेका कारणले हरेक वर्ष त्यसबाट चाहिँ सरले वरदान पनि हो अभिशाप पनि हो भन्नुभयो। यो बढी चाहिँ यसबाट चाहिँ हामीले अभिशापको रूपमा चाहिँ यसलाई भोगिरहेका छौँ, देखिरहेका छौँ वास्तवमा। किनभने अब आउने दिनहरूमा अब यो क्षेत्रमा बढी भनौँ न अब अहिले अलिकति तिनै तहको सरकारले यसलाई कसरी चाहिँ यसलाई प्राथमिकतामा राख्यो भने यसबाट चाहिँ भनौँ न क्षति हुनबाट बच्न सकिने र यसलाई वरदानको रूपमा लिन सकिन्छ भन्ने बारेमा यसको अलिकति एडभोकेसी सरहरूले त गरिरहनु भएको छ, अझ बढी एडभोकेसी गर्ने र सम्बन्धित निकायलाई अलिकति झकझकाउने कुरामा कसरी हामी सबैले अब सहकार्य गर्न सकिन्छ होला, यो बारेमा अलिकति सरको सुझावहरू पाउन सके हुन्थ्यो भन्ने लाग्यो सर। धन्यवाद।
होस्, thanks sir. हजुर, अरू सरहरूको? म अर्को स्लाइड हजुरलाई देखाउँछु ढकाल सर।
हजुर।
हजुरहरूलाई एकदम क्लियर हुन्छ किन चाहिँ यो त्यो भयो भनेर। केही चाहिँ अवसर दिनुभयो भने बस 5-7 मिनटमा म चाहिँ त्यो सकिहाल्छु त्यसलाई।
गरौँ न, गरौँ, प्लिज गरौँ।
क्वेसनहरू आउने क्रम हो सर।
ठिक छ सर, म चाहिँ एउटा यो सवाललाई मैले अहिले चाहिँ छिटै त्यो गरिहालेँ। यो सेयर हुन्छ सर यो?
हुन्छ सर, हुन्छ, गर्नु होला।
यो सेयर भइरहेको छ?
छैन छैन।
अघिकै टेक्निक लाउनु पर्यो।
एकैछिन है सर।
सेयर भयो सर यो?
भयो सर।
भयो सर, भयो।
भयो होइन सर? र यो गिटी ढुङ्गा बालुवा निकासी बजेटको 199 को छलफल विषयमा मैले यहाँहरूलाई केही अलिकति जानकारी यहाँलाई दिन चाहन्छु। अब वक्तव्य बुँदामा चाहिँ यो वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खनिजजन्य ढुङ्गा गिटी बालुवा निकासी गरेर भनेर नेपाल सरकारले 199 नम्बरको बुँदामा यो चाहिँ 78-99 को बजेट वक्तव्यमा राखेको छ सर। हामी सबैले यो पढेका चाहिँ छौँ। मैले चुरे के हो भन्ने कुरो विषयमा मैले चाहिँ यो गइनँ। यसमा चाहिँ खास गरिकन 14वटा जिल्लामा 92वटा ठाउँबाट खानीहरूबाट चाहिँ यो निकाल्ने भन्ने कुराहरू छन् भन्ने कुराहरू चाहिँ छ। र यो जिल्लाहरू खास गरिकन यो कहाँ विभागले चाहिँ यो भूगर्भ विभागले चाहिँ यो ललितपुर बाहेकका त अर्घाखाँची, चितवन, डोटी, डडेलधुरा, धनकुटा, मोरङ, मकवानपुर, पाल्पा, प्युठान, सुर्खेत, सल्यान, उदयपुर आदि इत्यादिमा चाहिँ यो खन्ने भन्ने कुराहरूमा चाहिँ यो निकालेको चाहिँ थियो अहिलेसम्म। त्यसमा पनि अर्थ मन्त्रालयले र अर्थमन्त्रीज्यूले पनि के भयो भन्नुभयो भन्दाखेरि हामी चुरे संरक्षणको लागि हामी एकदम प्रतिबद्ध छौँ, चुरेबाट एक डोका पनि हामी चाहिँ त्यो निकाल्दैनौँ भनेर उहाँहरूले भन्नुभयो। यो देखिन्छ होइन सर?
देखिन्छ सर।
अब वन मन्त्रालयले पनि चुरे, भाबर, शिवालिक नदी प्रणाली बाहेकका ठाउँमा चाहिँ हामीले यो चाहिँ खन्छौँ भनेर हामीले वन मन्त्रालयले पनि आफ्नो चुरेप्रति आफ्नो सकारात्मक दृष्टिकोण चाहिँ यहाँ चाहिँ देखाउनु भयो। अब यो हेरौँ है सर, यो हो मुख्य चाहिँ कहाँ कहाँबाट निकाल्ने। डडेलधुराको यो ठ्याक्कै हेर्नुहोस्, डडेलधुरा, डोटी, सुर्खेत, सल्यान, अर्घाखाँची, प्युठान, पाल्पा, यी ठाउँहरू चाहिँ छन्, यी लोकेसनहरू चाहिँ छन्। यो अब यसमा हामीले छलफल पहिले पत्ता लगायौँ कहाँबाट यो सुरु भयो त, कहाँबाट उहाँहरूको त्यो रहेछ भन्ने कुराहरूमा। अनि सेतोपाटी र कान्तिपुरले चाहिँ ठ्याक्कै के निकाल्यो भन्दाखेरि यिनी उहाँहरूले चाहिँ खास गरिकन यो सिद्ध बाबा डाँडा, यो पाल्पाको ठिक माथिको सिद्ध बाबा डाँडालाई चाहिँ हामीले त्यो खन्छौँ भनेर भन्यो, त्यहाँबाट निकाल्छौँ भनेर चाहिँ त्यहाँबाट विभिन्न किसिमको त्यो त्यहाँको राष्ट्रिय योजना आयो। 5 नम्बर प्रदेशको चाहिँ यो लुम्बिनी प्रदेशको हामी सिद्ध बाबा डाँडालाई चाहिँ कटानी गरेर त्यहाँ सहर बसाउँछौँ, त्यो आदि इत्यादि कुरो हो। अब यो सिद्ध बाबा डाँडा भनेको ठिक यो बुटवलतिरको बुटवल बजार हो। यो बुटवल बजारदेखि ठिक माथि चाहिँ सिद्ध बाबा डाँडा पर्यो। एकातिर उहाँहरू भन्नुहुन्छ चुरे क्षेत्र हामी छुँदैनौँ, एक डोको त्यो गिटी ढुङ्गा बालुवा निकाल्दैनौँ। अर्कोतिर यो केराबारीसम्मको एरिया माथि हजुरले हेर्नुभयो भन्दाखेरि केराबारी छ, त्यहाँसम्मको एरिया चाहिँ चुरे पर्दो रहेछ। त्यसैले यो माथि यहाँसम्मको एरिया परेपछि यो उहाँहरूको प्रदेश सरकार का पदाधिकारीज्यूहरू र अर्थ मन्त्रालय, वन मन्त्रालयसँगको कुरो बाजियो। यहाँ माथि केराबारीसम्मको सबै एरिया चाहिँ चुरे क्षेत्र भयो। त्यसैले यसमा चाहिँ हामीले प्रेजेन्ट त्यो हुँदै होइन है, यो चुरे क्षेत्र दोहन गर्ने मनसाय नै हो भने हामीले ठोक्वा साथ उहाँहरू चाहिँ यसमा चाहिँ लाग्यौँ, यसमा चाहिँ यो चुरे क्षेत्र संरक्षणका साथीहरू। अब म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यो सिद्ध बाबा डाँडाको पनि त्यही चाहिँ यो सबै एरिया चाहिँ छ, तिनाउ नदी हो र सिद्ध बाबा डाँडा यहाँ छ, चुरेको बोर्डर यसरी चाहिँ गएको छ, अहिले हामी हेर्न चाहिँ सक्छौँ। त्यसैले अब अरू सबै ठाउँको मैले चाहिँ यो नक्सा बनाएँ, चुरे क्षेत्रको डाँडा कहाँ रहेछ, कहाँबाट उहाँहरूले गर्नुभयो रहेछ भन्ने कुराहरू चाहिँ। त्यसैले एउटा मोरङ जिल्लाको केराबारे गाउँपालिका र लेटाङ नगरपालिकाको चाहिँ यो चुरेबाट हामीले त्यो गर्छौँ भनेर भन्यो। अब हामीले हेर्नु भन्दाखेरि यो केराबारीको पनि र लेटाङको पनि हजुरले हेर्नु भने त्यही क्षेत्र भएर चाहिँ यो चुरे चाहिँ त्यो गएको रहेछ। यो रातो बोर्डर हो यो, त्यही एउटै लाइनमा एउटै त्यही गाउँपालिकाको अथवा नगरपालिकाको त्यो त्यसबाट गएको छ। 15वटाको मैले नक्सा बनाएर हेरेँ। केराबारीको 2 नम्बर वडाबाट ठिक माथि छ, केराबारीको ठिक माथि छ, बोर्डरमै छ। अब यतातिर फेरि यो लेटाङको चाहिँ 1 नम्बर वडा हो, त्यो 1 नम्बर वडा भएर यही ठ्याक्कै 1 नम्बर वडा भएरै गएको छ। त्यसैले यो चुरेको ठिकै काँधमा छ कि त्यही वडा भएर कि त्यही पालिका भएर चाहिँ गएको छ। म 15वटा हजुरहरूलाई देखाउँछु म। अब सिन्धुली जिल्लाको कमलामाई नगरपालिकाको चाहिँ हजुरले हेर्नु हो भन्दाखेरि कमलामाई नगरपालिकाको यो वडा नम्बर 12 मा चाहिँ हजुरले हेर्नु हो भन्दाखेरि त्यही 12 नम्बर वडा भएर यहाँ हेर्नु हो भन्दाखेरि चुरे गएको छ। माथिपट्टिको महाभारत भयो, तल्लोपट्टिको चाहिँ चुरे भयो। अब त्यही वडामा चाहिँ खन्ने हो भन्दाखेरि त त्यहाँ चाहिँ असर पर्छ कि पर्दैन, त्यो हजुरहरूको चाहिँ डिसिजन गर्ने जिम्मेवारी हजुरहरूको। उदयपुरको त्रिजुगा नगरपालिका चाहिँ हेरौँ सर, वडा नम्बर 16, त्यहीँ ठ्याक्कै चुरे यो वडा नम्बर 16 भएर गएको छ त्रिजुगा नगरपालिकाको ठ्याक्कै। त्यो उहाँहरूले दिनुभएकै ठाउँ कहाँ हो भन्ने कुरो मैले चाहिँ खालि चुरेको बोर्डर मात्रै हालिदिएर मैले चाहिँ हेरेको कहाँ रहेछ भन्ने कुरोहरू। त्यसपछि डडेलधुराको चाहिँ परशुराम नगरपालिका रहेछ, वडा नम्बर 3। हजुरले हेर्नु भन्दाखेरि वडा नम्बर 3 भएरै चाहिँ यहाँ छ वडा नम्बर 3, त्यही भएर त्यसको माथि चाहिँ महाभारत पर्यो, त्यसको तलतिरको त्यो यो चुरे पर्यो। यो अन्तमा चाहिँ यो सबै त्यहाँ मिसिन्छ, यो महाकालीमा मिसिन्छ यो नदी। हामीले त्यो त्यसैले यो वडाहरू हेरौँ सर। अब त्यस्तै अब इन धन साङ्गुरी गढी रुरल नगरपालिकाको रहेछ, यो चाहिँ वडा नम्बर 10 भएरै ठ्याक्कै चाहिँ गएको छ। तर यो उहाँहरूले देखेको वडा नम्बर 8 र वडा नम्बर 6 ठ्याक्कै चुरेको बाट माथि चाहिँ सँगैको वडा हो एउटा, यो दुइटै 8 नम्बर वडा र 6 नम्बर वडा चुरे उहाँहरूले उत्खनन गर्ने ठाउँ चाहिँ त्यो हो। त्यसैले त्यो पनि नजिकै भएर गएको छ। अब यहाँ हामीले हेरौँ यो कहाँको भन्दाखेरि यो ललितपुरको अलिकति टाढा छ। ललितपुरको कोनियोसोम चाहिँ यो चुरे क्षेत्र धेरै तल छ अलिकति, यो एउटा मात्रै चाहिँ क्षेत्र हो, 6वटा नगर त्यहाँ चाहिँ ललितपुरको कोनियोसोमको त्यो मात्रै टाढा छ, अरू सबै चाहिँ नजिकै छ। अरू यहाँ फेरि हेरौँ, यो चाहिँ हाम्रो यो गोलान्जोरको चाहिँ कमलामाईकै हो, यो चाहिँ नजिकै चुरेको बोर्डर यहाँ छ, यसरी लाइन गएको छ। त्यो सँगैको माथि यो 12 नम्बर वडाबाट चाहिँ हाम्रो त्यो गएको छ। 4 नम्बर वडामा चाहिँ यो कमलामाईको तलतिर पर्यो, माथि चाहिँ गोलान्जोरको हो, सँगै जोडिएकै नजिकैको वडा चाहिँ हो, गाउँपालिका मात्रै फरक पर्यो। त्यस्तै अब तिनाउको चाहिँ रुरल म्युनिसिपालिटीको पाल्पा जिल्लाको चाहिँ हेरौँ सर, त्यसको चाहिँ प्रस्तावित खानी तिनाउ गाउँपालिकाको वडा नम्बर 5 बाट चाहिँ हजुरको ठ्याक्कै यो 5 माथि हो, यो तलतिरको यहाँ हेर्दाखेरि यो सँगैको चुरेको बोर्डर यहाँ तलतिर छ, ठ्याक्कै 4बाट यहाँ तलतिरबाट गएको छ, सँगै जोडिएको 5 नम्बर वडाको चाहिँ माइनिङ साइट चाहिँ हो। अब इच्छा मनोकामना गाउँपालिकाको हाम्रो यो चितवन जिल्लाको चाहिँ छ, त्यो पालिका एउटै हो, वडा नम्बर 4 नम्बर प्रस्तावित हो, 7 नम्बर भएर यो चुरे गएको छ। यो एउटा अलिकति डिस्टेन्स, दुईटा वडा चाहिँ अलिकति डिस्टेन्स चाहिँ छ यसमा। त्यसपछि यो सरुमा रानी गाउँपालिका हो प्युठान जिल्लाको, यसको चाहिँ 2 नम्बर वडा 1 नम्बर वडाबाट यो तलतिर चुरे गएको छ, 6 नम्बर वडामा यो प्रस्तावित चाहिँ साइट चाहिँ छ त्यो अहिलेको चाहिँ त्यो प्युठान जिल्लाको। त्यसपछि हामीले यो अर्घाखाँची जिल्लाको शीतगङ्गा गाउँपालिकाको चाहिँ हेरौँ, यो 3 नम्बर वडा प्रस्तावित क्षेत्र हो, 3 नम्बर वडा भएरै चाहिँ यो चुरेको बोर्ड चाहिँ लाइन गएको छ यो 3 नम्बरबाटै। त्यस्तै अब यो सल्यान जिल्लाको हामीले हेऱ्यौँ, सल्यान जिल्लाको पनि हामीले ठ्याक्कै माथिपट्टि यो कपुरकोट भयो, तलतिर चाहिँ तुलसीपुर नगरपालिका हो। यो तुलसीपुरको तल भएर चाहिँ यो 3 नम्बर भएर यो गएको छ र यो कपुरकोटको 4 नम्बर क्षेत्र चाहिँ त्यसको सँगै जोडिएको अर्को कपुरकोट गाउँपालिकाको यो 4 नम्बरमा प्रस्तावित क्षेत्र हो।
त्यस्तै सुर्खेत जिल्ला हेरौँ। सुर्खेत जिल्लाको यो गुर्भाकोट गाउँ म्युनिसिपालिटीमा चाहिँ हजुरको यो ठ्याक्कै यो 4 नम्बर वडा तलतिर भएर गएको छ यो, र प्रस्तावित क्षेत्र चाहिँ यो हो, 9 नम्बर वडा हो प्रस्तावित, यो 4 नम्बर भएर तलतिरबाट गएको छ यो गाउँ, के अरे यो चुरे क्षेत्र एरिया चाहिँ तलतिर छ। अब यो डोटी जिल्लाको हामीले हेर्दै जाँदाखेरि यो चुरे चाहिँ यो 2 को तलतिर छ, 4 को तलतिर छ। यो 4 र 3 नम्बर चाहिँ उहाँहरूको प्रस्तावित माइनिङ सेक्टर क्षेत्र हो यो 3 नम्बरको। त्यसैले यो 14वटा जिल्लाको 16वटा पालिकाहरूको 20वटा वडाहरूबाट चाहिँ यो प्रस्तावित ढुङ्गा खानी निकाल्ने भन्ने चाहिँ छ। त्यसमध्ये 26वटा खानी चाहिँ त त्यही एउटै वडाबाट चाहिँ चुरे र महाभारत पर्दो रहेछ। 48वटा खानी चाहिँ चुरे भएको वडाको माथिल्लो वडाको चाहिँ पर्दो रहेछ त्यही पालिकाको। 18वटा खानी चाहिँ चुरे भएको पालिकाभन्दा अन्य पालिकामा सँगैको छेउकै पालिकाबाट गएको रहेछ। त्यसमध्ये मैले देखेको खास गरिकन यो 92 खानी मध्ये ललितपुरको जिल्लाको कोन्जो सोम गाउँपालिका मात्रै चुरेभन्दा अलिकति धेरै टाढा छ। अरू त करिब करिब सबै चुरेको त्यही एउटै वडा अथवा एउटै पालिकाको सँगैको साँधमा चाहिँ नजिकैको वडाहरूमा पर्दो रहेछ। त्यसैले सवाल त 92वटा खानीको मात्र होइन, सुन्दर देश नेपाल खण्डरै खण्डर हुने पो चिन्ता थपियो त। त्यसैले एक नेपाली नागरिक भएर पारिस्थितिकीय प्रणालीको संरक्षणको लागि हामी गहिरिएर सोच्नुपर्छ कि यसरी सरकारले ढुङ्गा गिटी जथाभावी निकासी रोकथाम गर्न संसदबाट पास भएको ऐन बनाउनलाई हामी सबैले आवाज उठाउनुपर्छ कि जस्तो मलाई लाग्यो सर। र यो चुरे क्षेत्रको त मैले यहाँहरू समक्ष पहिले नै निवेदन गरिसकेँ। यति भनेर मैले क्लियर गर्न सके खोजेको छ ढकाल सर। अब हजुरहरूलाई अब यो हाम्रो हेमराज सर अथवा उहाँ हाम्रो अरू सरहरूको चाहिँ चित्त बुझ्यो कि बुझेन? यही हो सर।
तपाईँले अहिले देखाउनु भएकोमा मेरो एउटा सल्लाह छ।
हजुर सर।
त्यो वास्तवमा असाध्यै त्यो नक्सामा लाइन तानेर तपाईँले एउटा त्यो त देखाइदिनु भयो, तर चुरेको रेन्जको चाहिँ जुन एउटा विथ हुन्छ नि,
हजुर,
त्यसलाई पनि तपाईँले सेटिङ गरिदिनु भयो भने नि, यो त एउटा लाइन मात्र त होइन चुरे त।
हजुर, होइन, त्यो त चुरेको माथिल्लो डाँडाको त मात्रै एरिया हो सर, त्यो खालि मात्रै माथिको भाग मात्रै देखाएको थियो।
हो, त्यसैले मैले चाहिँ के भन्नु खोजेँ भने त्यसलाई चाहिँ तपाईँले डिफ्रेन्ट कलरमा चाहिँ अझ हालिदिनु भयो भने एउटा लाइन मात्र चुरेको नदेखाएर त्यो एरियामा चुरे चाहिँ मानौँ न उत्तर दक्षिणमा चाहिँ कति छ त्यति एरियालाई सेट गरिदिनु भयो।
हजुर सर, हजुर सर,
अलिकति मेहनत त बढी पर्छ त्यसमा।
हजुर,
त्यति मेहनत गरिदिनु भयो भने त ठ्याक्कै कुन कुन चाहिँ नि वडा त्यो भित्रै पर्यो भनेर ठ्याक्कै थाहा हुन्छ नि त।
हजुरले यसरी भन्नुभएको
हो, त्यसरी त्यो सेटिङ गरेर दिनुभयो भने तपाईँले अनि कसैले बोल्नै पाउँदैन। अब तपाईँको के देखियो त्यहाँ भने अब जति पनि चुरेको लाइनभन्दा देखाउनु भएको लाइनभन्दा माथि छ, आखिर त्यहाँ जानलाई पनि चुरेकै बाटो छिचोलेर जानु पर्यो। सडक त त्यहीँ बनाउनु भयो, त्यहाँ गएपछि विनाश त त्यो चुरेको हुने नै भयो।
हजुर,
त्यो लाइनभन्दा माथि पर्न साथै त विनाश भइगयो नि।
हजुर हजुर,
हाम्रो साधारण सामान्य ज्ञानले।
हजुर,
त्योभन्दा तल परेकोमा चाहिँ नि त्यसको वाटर सेडको विचार गरेर मात्र गर्ने भन्नलाई अलिकति सरकारलाई बोल्ने ठाउँ होला।
हजुर।
तर त्यो बोर्डर लाइन देखाएको चाहिँ नर्थतिर जान साथ कि चाहिँ चुरे कि महाभारत, अर्को त छैन एरिया।
हजुर हजुर सर।
हो त चुरे र महाभारतको बिचको जुन चाहिँ त्यो चुरेको लाइन छ, यो चाहिँ 16,000को चाहिँ स्नो लाइन भनेर चाहिँ एउटा लाइन ताने जस्तो होइन कि चुरेको चाहिँ नि त्यो होल एरियाको लाइन तान्नुभयो भने अझ चाहिँ नि यो मेरो विचारमा
हजुर सर, हुन्छ सर। म जिआइएसको साथीहरूसँगको सल्लाह लिएर म त्यो सबै त्यो गर्छु सर। हजुरको सुझावलाई चाहिँ मैले शिरोधार्य गरेँ सर।
किन त जिपिएसबाट आउन पनि आउँछ होला त्यो।
म चाहिँ जिपिएसबाटै ओभरनाइट बनाएको सर। अरू सुरुवातको यी नक्साहरू चाहिँ उसको जिआइएसका साथीहरूको सहयोग लिएर बनाएँ। अब भोलिपल्ट मलाई प्रेजेन्टेसन थियो, म अलिकति क ख ग घ मात्रै जिआइएसको त अलिकति जानेको, त्यसैले त्यो लाइनहरू ओभरनाइट मैले चाहिँ कोरेर बनाएको थिएँ सर।
अनि एउटा अर्को थप चाहिँ त्यो प्रेजेन्टेसनमा,
हजुर,
किनभने म पनि तपाईँकै जस्तै भावना राख्ने मान्छे भावनाले सरकारले अहिले के भन्यो, यो ट्रेड ब्यालेन्सलाई चाहिँ नि एक्सपोर्ट गरेर पैसा कमाउने भन्छ।
हजुर।
अब चाहिँ नि यिनीहरूले मानव अहिले जतिवटा खानी यिनीहरूले दिने भनेर भने, त्यो खानीबाट चाहिँ अनुमानित एउटा हाइपोथेसिस त हो नि, अनुमानित कति ढुङ्गा निस्किन्छ,
हजुर, हजुर, हजुर,
अनि त्यो ढुङ्गा निस्केको एक्सपोर्टबाट मुलुकले कति पैसा कमाउँछ, कति अरब कमाउँछ कि खरब कमाउँछ कि, यदि सरकारले चाहिँ फोरकास्ट गरे भए त्यही फिगर हालिदिए भएको,
हजुर,
छैन भनेदेखि चाहिँ एउटा सानो अनुमान गरेर यदि त्यो सकिन्छ भने, मलाई थाहा छैन, अब म टेक्निकली धेरै म जान्दिनँ, सकियो भनेदेखि त्यसलाई पनि काउन्टर एट्याक के हुन्छ, यति पैसाको लागि यो चाहिँ हाम्रो अस्तित्वै बेच्ने, अस्मितै बेच्ने भन्न पाउनुहुन्छ क्या तपाईँ?
हजुर हुन्छ सर। यसमा चाहिँ सन्तोष नेपाल भाइको चाहिँ उहाँले त्यसको चाहिँ एउटा क्यालकुलेसन गर्नुभयो रहेछ सिधै बाबा डाँडाको। त्यो चाहिँ अब हजुरहरूले खोज्नु हो भन्दाखेरि त्यो चाहिँ मसँग छ, उहाँहरूले इन्टरभ्यू दिनुभयो रहेछ, उहाँसँग पनि छलफल भएको थियो यो विषयमा। त्यसको
अब सिद्ध बाबाको विषयमा त अर्थमन्त्रीले बोली फेरिसक्नुभयो, त्यसमा अब के बोल्नु र त्यो?
हजुर,
म त यो कुनै हालतमा काट्न दिन्न, यो सुरुङै बन्ने हो भनिसक्नुभयो।
हजुर हजुर, त्यो राम्रो कुरो हो। त्यो
आफ्नै जिल्ला पर्यो क्षेत्र, त्यो चुनाव पनि त्यहीँ लड्नु छ।
हजुर।
अब तपाईँहरूले बेसरी हल्ला गरिदिएपछि त उहाँको भोट त काटिने भयो।
हजुर।
अनि उहाँले होइन होइन यो चाहिँ पल पार्ने हो, यो चाहिँ माथिको चाहिँ काट्ने होइन भनिहाल्नुभयो।
हो, भनिहाल्नुभयो उहाँले। हो, हो,
होइन र? उहाँको आफ्नो चासोको त भनिहाल्नुभयो। अब अन्यत्रको त चाहिँ माइबापै कोही भएन। मेरो त ससुराली नै चुरेको फेदमा छ कि बगिहाल्छ गाउँ मेरो।
मैले यही प्रेजेन्टेसन गरेको थिएँ सर त उहाँलाई, अर्थमन्त्रीज्यूलाई।
त्यही त। ल अरू साथीहरूको चाहिँ भनौँ न।
ल अरू साथीहरूको केही प्रश्न छ कि? गोविन्द सर?
सर यो त म त क्लियरै भयो सर, एकदमै यो बडा यो हजुरको कुरो सुन्दाखेरि नै यो अघि दिपेन्द्र सरले भन्नुभएको जस्तो यो त अझ हामीले अलिकति बृहत रूपमा हामीले सुरुवात त गऱ्यौँ सर, बृहत रूपमा यसलाई चाहिँ अलि डिसिमिनेसन चाहिँ पब्लिक लेभलमा गर्नुपर्ने देखिन्छ जस्तो लाग्छ सर, किनभने जुन किसिमको कुरा आइरहेको छ नि सर अहिले।
हजुर।
सरहरू जस्तो विज्ञहरू जस्तो सन्तोष नेपाल भन्नुभयो, उहाँहरूसँग पनि अब गर्न अलिकति यो अवेरनेस त क्रिएट गर्नै पर्छ जस्तो लाग्छ सर मलाई। मलाई चाहिँ पर्सनली असाध्यै राम्रो लाग्यो सर, म एकदमै यो यसमा लागिरहेको थिएँ के रहेछ भन्ने कुरो, म त क्लियर भयो सर। अझ अरूलाई क्लियर बनाउनु सर हामीले अब।
यसमा मेरो एउटा सुझाव कि गोविन्द सर, गोविन्द सर अर्कालाई सुझाव दिन सजिलो हुन्छ सर, होइन, काम गर्न धेरै गाह्रो हुन्छ। सरले जुन इनिसिएट गर्नुभयो सरकै भनाइमा मैले समाएर अब विजय सरले मन्त्रीज्यूसँग पनि सेयर गरिसकेँ भन्नुभयो होइन। अब यो जति अघि सरले चाहिँ पूर्वदेखि पश्चिमसम्मको जुन पोइन्टहरू पनि आइडेन्टिफाइड गर्नुभयो र त्यसमध्ये कुन नगरपालिका कुन गाउँपालिकाको वडामा समेत पर्छ भनेर पनि सरले त्यो देखाइसक्नुभयो। त्यसलाई अझै राम्रोसँग त्यसलाई इन्डिकेट गर्न पाए हुन्थ्यो भनेर दिपेन्द्र सरले पनि सुझाव दिनुभयो।
हजुर सर।
भनेपछि अब हामीले यसलाई अलिक वाइडर डिसिमिनेसनको पर्सपेक्टिभबाट अलिकति मेहनत त गर्नु पर्ला। जति जति कमसेकम जति जति पालिकाहरू चाहिँ यसको प्रत्यक्ष प्रभाव पर्ने सम्भावनाहरू चाहिँ सरले देखाउनु भएको छ, तिनीहरूलाई एकचोटि हामीले सबैले मेहनत गरेर जोड्न सकियो भने यो प्रेजेन्टेसनलाई त्यो फोरममा चाहिँ राख्न पाएदेखि अब हाम्रो एकातिर चाहिँ एउटा चाहिँ यसले बौद्धिक खुराक पनि दिने, अर्कोतिर यसको नकारात्मक सम्भावनाहरू यो यो हुनसक्छ, हामी कसरी बच्ने भनेर ती नगरपालिकाहरूलाई नै एउटा चाहिँ नलेज ट्रान्सफर गर्न सकिने सम्भावना चाहिँ कतिको रहला र त्यो सम्भावना कस्तो होला भयो भने हामी सबै लागेर गर्न सक्न पाए हुन्थ्यो कि भन्ने चाहिँ मेरो चाहिँ सुझाव चाहिँ स्पेसल गोविन्द सरप्रति मैले चाहिँ पेस गरेँ सर।
होइन, एकदमै सर, मैले अघि इङ्गित गरेको पनि यही हो होइन। हेमराज सरको पनि कन्ट्रिब्युसन चाहिँ छ, विजय सर होइन। अब हेमराज सरले पनि त्यो विशेष गरेर उहाँले त्यो अब जुन जुन त्यो अब नगरपालिका गाउँपालिकाहरू छ उहाँले अब त्यसमा संयोजन गर्नुहुन्छ। अब विजय सरबाट नै यो सक्छ अथवा सरले टाइम दियो भनेदेखि चाहिँ हामी विशेष गरेर यही प्लेटफर्म पनि हामी चाहिँ आगामी दिनमा केही हप्ता अथवा केही सरको समय लिएर हामीले बृहत रूपमै बरु अब लाइभै गरेर हुन्छ सरहरूले फेसबुकतिर होइन, अब हाम्रो यो चाहिँ एकदम ठुलो इस्यु छ सर। यसलाई एउटा राम्रो कन्ट्रिब्युसन हुने थियो अब सोसाइटीलाई पनि। मैले चाहिँ विशेष गरेर विजय सरलाई नै आग्रह गर्न चाहेँ सर, अब हेमराज सरको एउटा ब्याकअप लिएर हामीले काम गर्नु छ सर।
गोविन्द सर, म चाहिँ एउटा रिक्वेस्ट गरौँ हजुरकै जुन प्रस्ताव गर्नुभयो नि।
हजुर सर।
यही यसैलाई चाहिँ ओआरएसएनलाई चाहिँ ले नै हाम्रो गाउँपालिकाको सबैको अनलाइन हजुरले हेर्नुभयो भन्दाखेरि त्यो सबैको चाहिँ त्यो त्यसमा टेलिफोन नम्बरहरू छ, मोबाइल नम्बरहरू छ।
हजुर सर।
अब सकिन्छ अध्यक्ष, उपाध्यक्ष अथवा त्यो प्रमुख प्रशासकीय अधिकृत, सके त अध्यक्ष उपाध्यक्षहरूलाई नै उहाँहरूलाई चाहिँ जियोग्राफिकल राम्रो थाहा हुन्छ प्रशासकीय अधिकृत भन्दा, किन भन्दाखेरि प्रशासकीय अधिकृतज्यूहरू त आउनुहुन्छ जानुहुन्छ, तर त्यो वडा अध्यक्ष के वडा पनि चाहिँ त्यो गाउँपालिकाको अध्यक्षहरूलाई त त्यो जियोलोजीको चाहिँ त्यहाँको इन्फर्मेसनहरू सबै थाहा छ।
हजुर सर।
उहाँहरूलाई जोडेर भन्नुभयो भन्दाखेरि म यो प्रेजेन्टेसन राम्रोसँग सेयर गरेर के गर्ने भन्ने कुराहरूमा छलफल गराउन सकियो भने धेरै निकै राम्रो हुन्थ्यो सर।
ल सर,
यही फोरमलाई युज गरौँ सर। मलाई जहिले भन्नुहोस् म रेडी चाहिँ छु।
ल सर, हेमराज सर
यसलाई अझै म क्लियर बनाउँला अझै नक्सालाई।
हेमराज सर, अब हेमराज सरबाट चाहियो कुरो।
होइन, यो अब होइन, सबैले मेहनत गरौँ न सर, एकदम मेहनत गरौँ, यो राम्रो हुन्छ सर। ल पार्टबाट पनि म सकेको सहयोग गर्छु सर यो टिममा।
असाध्यै हस् सर, ल हस् ल, हामी यसमा चाहिँ निश्चित रूपमा विजय सरलाई धन्यवाद। अब यो विशेष गरेर अब हामी त्यो सरको समय लिएर त्यसलाई होमवर्क गरेर पुरै कन्ट्याक्ट गरेर कुन कुन छ अलि अध्ययनै गरेर त्यो त्यहाँको चाहिँ अब जो बढी जोखिममा पर्ने गाउँपालिका छ, नगरपालिका छ, उहाँको अध्यक्षज्यूहरू होइन मेयरज्यूहरूलाई हामी डाकेर यो प्लेटफर्म मार्फत हामी अलिक बृहत बनाउने चाहिँ अब काम गर्छौँ। यसमा दिपेन सरको पनि अब यसमा निश्चित रूपमा सरको फिडब्याक हामीलाई पाइहाल्छ। मैले यति कुरा राखेँ सर अहिले। धन्यवाद सर, विजय सर।
अरू साथीहरूको केही छ कि?
सकियो जस्तो।
अरू त आएन जस्तो, धेरै धेरै क्लियर भएको थियो सरहरूको कुराहरू सुनेर।
अब त्यसो भए त अब के आजको चाहिँ कार्यक्रम अब सक्याउने हो राजु, भन्नुहोस्।
हुन्छ सर, दिपेन सर, सरले नै अब यसलाई कन्क्लुड गरिदिनु।
ल ओके, विजयजी चाहिँ एकदम सबभन्दा पहिला त तपाईँलाई धेरै धेरै धन्यवाद। अब तपाईँ वास्तवमा सबैले चिनेको व्यक्ति पनि हुनुभयो र चाहिँ नि यो चुरेको विषयमा त तपाईँ त अब होनहारै हो। मैले त जहिले पनि भन्छु चुरेको चुरो, चुरेको चुरो कुरा गर्ने चाहिँ नि चुरेको चुरो कुरो गर्ने व्यक्ति चाहिँ विजय कुमारै हो भन्छु मैले। भने त्यो चुरेको विषयमा त अब तपाईँ अथोरिटी नै मान्छौँ हामी। अब चुरेको चाहिँ नि हामीले यो जनरल पब्लिकले देखेका कुराहरू चाहिँ हामीलाई पनि हेर्दाखेरि सशङ्कित हुने कुराहरू हो। मदन भण्डारी राजमार्ग तपाईँ भन्नुभयो, छुनु पनि भयो। वास्तवमा मदन भण्डारी राजमार्गले अधिकांश चाहिँ ठाउँ चुरेलाई नै समात्छ। म पनि एकचोटि चाहिँ नि यो उसमा हेर्न गएको थिएँ, त्यो रानी महल पाल्पाको, त्यो रानी महलको पछाडिपट्टि चाहिँ नि एउटा पुल बनाएर एउटा बाटो भयङ्कर बनिरहेको थियो, देखिन्थ्यो डाँडाको मासतिर, त्यो चुरेकै ठाउँबाट गइराख्यो। अनि मलाई त्यो हेर्दाखेरि नै आमा यत्रो ठुलो कन्स्ट्रक्सन त यो चाहिँ नि चुरेभित्रैबाट जाँदो रहेछ भनेपछि मदन भण्डारी राजमार्गले चाहिँ त त्यो पूर्वदेखि पश्चिम जानलाई कति के के गरे होला। फेरि नेपालमा त बाटो बनाएर कमसेकम चाहिँ बाटोलाई त्यो बिचमा अवकाश बनाएर चाहिँ दुईतिर पानी ट्रेल मात्र गरिदियो भने पनि त्यो सडक जोगिन्छ। हामी कहाँ त त्यतिसम्म पनि गर्ने चलन छैन, त्यो लेभलिङ पनि गर्दैनन्। अलिकति ग्रेडिङ मात्र मिलाइदियो भने पनि चाहिँ त्यो सडक जोगिन्छ। त्यो दुईतिरको कुलो धर्सो मात्र पनि बनाउँदाखेरि सडक जोगिन्छ, त्यो पनि कसैले गर्दैन भनेदेखि अब यो यत्रो ठुलो राजमार्ग बनिएको छ, त्यो पनि देश बनाउने नेता मदन भण्डारीको नाममा देश बिगार्ने चाहिँ नि नक्सामा बन्न लागेको बाटो छ भने त्यो हेर्दाखेरि चाहिँ डरलाग्दो अवस्था त छँदैछ। अब नाम जोडिदिया हुनाले फेरि कसैले त्यसको विरोध पनि गर्ने भएन। अब त्यो मध्य राजमार्गको चाहिँ कसैले विरोधमा कुरा गर्यो भने यो त मदन भण्डारीको विरोधी रहेछ, एमालेको विरोधी रहेछ भनेर भन्देलान् भन्ने डर हुन्छ। यो यस्तो खालको त यसो हो। अनि त्यसपछि अर्को तपाईँले जसरी दुई तिनवटाको चाहिँ पहिले सुरुमा भन्नुभयो नि, अब के अरे फेवातालको, अहिले तपाईँहरू त्यही काम गर्दै हुनुहुन्छ भन्नुभयो। फेवाताल चाहिँ एउटा ऐतिहासिक बिग्रेको थलो हो वास्तवमा। अब हर्पन खोला, फिर्के खोलाहरू नै मेन चाहिँ तिनीहरूको स्रोत जुन हो त्यही नै ट्याकल गरिरहेको छैन। तपाईँले बहुत राम्रोसँग भन्नुभयो। त्यो फिर्के खोलाबाट आउने चाहिँ जम्मै त्यो चाहिँ पोखरा बजारको चाहिँ नि जम्मै त्यो सिवेरेजहरू त्यसैमा राखेर आउँछ, त्यो ल्याएर लाइन पनि त्यसैमा आउँछ, त्यो पोखरीमा फेवातालमै आएर बस्छ। हर्पन खोलातिरको त तपाईँले आफ्नै कथा व्यथा सुनाइदिइहाल्नुभयो। अब हेर्दाखेरि फेरि हर्पन खोलाको चाहिँ नि त्यो ऊ चाहिँ मुहानतिर जाने, माथितिर जाँदै जाने हो भनेदेखि चाहिँ अब त्यहाँको छ नि त्यो भदौरे तामागी अथवा चाहिँ चापाकोट, यो एरियाहरू र इभन त्यो पुम्दी हुम्दीसम्म पनि पुग्दाखेरि त्यतातिरको बस्ती धेरै पातलो भइसकेको छ। त्यतातिरका मान्छेहरू चाहिँ सबै लाउरेहरू धेरै छन्, त्यहाँ घर मात्र छ, मान्छे बस्दैन। अब त्यो पञ्चासे डाँडो चाहिँ जुन हो त्यसको वाटर सेड मेन। अब पञ्चासे डाँडो वास्तविक रूपमा चाहिँ हरियो परियो पनि छ, तर तैपनि त्यो तलतिरको चाहिँ मतलब माथि डाँडोमा ठिक छ, तलतिर फेदीहरूमा बिग्रिएर र अघि भन्नुभयो जस्तो सिल्ट असाध्यै धेरै आउने हुनाले हर्पन खोलातिरबाट आएको सिल्टले फेवातालको कति अब 20-30% चाहिँ पुरिसक्यो भने जस्तो हामीले सुने हो। भने अब त्यो चाहिँ नि अघि तपाईँले भने जस्तो सानसानो चाहिँ चेक ड्याम मात्र बनाइदियो भने पनि चाहिँ नि तपाईँले मेलम्चीकै विषयमा ल्याएर भन्नुभएको थियो, सानसानो त्यो खरे परेमा सानसानो चाहिँ चेक ड्याम त्यो धेरै खर्च लाग्ने पनि होइन, त्यति मात्र गरिदियो भने पनि चाहिँ त्यो पानीको के अरे निरन्तरको बहावमा त पानी हेर्दाखेरि थोरै जलाशय त भयङ्कर ठुलो हुन्छ भने जस्तो कुलेखानीमै अहिले हेर्न गयो भने त्यो कुलेखानीमा भरिने खोलाहरू तुरतुर तुरतुर आइरहेको हुन्छ, भरे कुलेखानी त्यहाँ जम्मा हुँदा त्यत्रो ठुलो हुन्छ भने जस्तै। त्यसैले यो चाहिँ नि त्यो ट्रेनिङलाई धेरै खर्च लाग्ने होइन, त्यो चाहिँ नि चेक ड्यामहरू ठाउँ ठाउँमा बनाइदिएको भए राम्रो हुन्थ्यो। अब त्यो अहिलेको चाहिँ नि फेवाताललाई चाहिँ लागेको रोग चाहिँ नि त्यही हो भन्ने तपाईँले पनि भन्नुभएको छ, त्यही कुरा पनि हो। झन् फेवाताल त के भने अब त्यो ढिकुर पोखरी भने त प्रचण्डको जन्मिएको जन्मस्थल हो त्यो ढिकुर पोखरी, त्यो ढिकुर पोखरी वाटर सेडै हो त्यो चाहिँ फेवातालको। कमसेकम चाहिँ प्रचण्डलाई मात्र पनि उताउलो बनाइदियो भने चाहिँ उसले पनि चाहिँ यो त ओहो यो फेवाताल नाश गर्ने त मेरै जन्मथलोबाट हुने रहेछ भन्थ्यो होला भनेदेखि त्यस कारणले एउटा त्यो कथा त छँदैछ। र अब टुरिज्म इन्फ्रास्ट्रक्चरको कुराहरू पनि तपाईँले गर्नुभयो। टुरिज्म इन्फ्रास्ट्रक्चर त अनप्लान्ड रूपमा गएको हुनाले अब फेवातालको किनारमा मात्र भएको चाहिँ नि टुरिज्मलाई अब बिस्तारै बिस्तारै पञ्चासीतिर चाहिँ हिँड्दै गइसक्यो, त्यतातिर चाहिँ टुरिज्म थपिँदै गएको छ धेरै परसम्म। म पनि त्यो बाटो नै हिँडेर गएको छु। पहिला त त्यो बाटो बनाउँदाखेरि नै कत्रो चाहिँ नि समस्या थियो, म पनि त्यतिखेर वन सचिव थिएँ। बाटै बनाउँदाखेरि कति चाहिँ नि विरोध भएको थियो, तर स्थानीय सरकार त्यतिखेरको महादेव गुरुङ त्यहाँको चाहिँ सभापति अध्यक्ष के के थिए, अब उनीहरूलाई बाटो चाहिने, अब त अरूहरूलाई वातावरण चाहिने गर्दाखेरि त्यो चाहिँ बाटो जबरजस्ती बनायो होइन। त्यो जति बन्यो अब त्यसपछि त अब घरहरू आएको, टुरिज्म पनि त्यो धमाधम चाहिँ नि त्यो पश्चिमतिर सर्दै गयो त्यो चाहिँ किनारबाट, त्यसैले के अरे लेक साइडबाट त्यसरी चाहिँ जाँदै गयो हुनाले अब त्यो त त्यसको पनि समस्या ठुलो छ। अब त्यो तपाईँहरूले नै अध्ययन गरेपछि आइहाल्छ। अब त्यहाँ हुँदा हुँदा केबल कार पनि अब त तयार भइसक्यो, अब त हुनेवाला छ भनेको छ, त्यसले कति विनाश गर्छ कि गर्दैन मलाई थाहा छैन। त्यो सराङकोटतिर पनि जान्छ अरे, त्यो चाहिँ मैले त त्यो अहिले धेरै बेर नगएको पोखरा थाहा छैन मलाई। त्यस कारणले अब त्यो पिस प्यागोडातिर पनि जाने, फेरि सराङकोट पनि जाने भने जस्तो पुरै त्यो तपाईँको डाँडो त जम्मै केबल कारै हिँड्छ कि क्या के छ मलाई थाहा छैन, त्यसको लेआउट के छ भनेपछि एउटा त्यो चाहिँ फेवातालको त्यो झलझल्ती एउटा त्यो सम्झिन्छ। अब मेलम्चीको कथा त अब यसपालि देखिहाल्यो। मान्छेको चाहिँ मेलम्ची बजारको त अब एउटा चाहिँ भुइँतला त जम्मै चाहिँ अब डेब्रिस बसेको छ। अब भुइँतला त ठ्याम्मै डेब्रिस बसेको छ, त्यो बिचराले कसरी सफा गर्ने, एस्काभेटर ल्याएर सफा गर्ने हो कि अथवा घरबाट भित्रको त्यो कहाँबाट झिक्ने। अब घर दुई तले घर बनाएको बाँकी एक तला मात्र भयो, अब त तल्लो तला त गइगयो। भनेपछि यो अवस्था मेलम्चीको चाहिँ अब कसरी आयो भन्दाखेरि हुन त अझ पनि आधिकारिक रूपमा त आएको छैन क्यारे, तर मान्छेहरूको भनाइअनुसार मासतिर चाहिँ नि कता त्यो के सेटेलाइट पिक्चर कि केबाट हेर्दाखेरि माथि कुन कुन ठाउँमा चाहिँ नि ल्यान्डस्लाइड गएर त्यसले गर्दाखेरि आएको भन्छन्, त्यो मलाई राम्रो थाहा छैन। अब मेलम्चीको भनौँ न सुरुङ त बाँच्यो, तर सुरुङसम्म पुग्नको लागि चाहिँ के पनि छैन, जम्मै पुरियो भन्ने खबर आएकै छ। त्यो पनि कस्तो कथा आयो भने अब यो प्रधानमन्त्रीको चाहिँ नि भाग्य अलिक खराब भएको बेला परिरहेको छ अहिले। अघिल्लो दिन मात्र भन्नुभएको थियो, ल तिमीहरू चाहिँ घ्याङ्ग्रीलाई चाहिँ नि मेलम्चीमा जोड्ने योजना छ, त्यसमा काम सुरु गरिहाल्नु भनेर चाहिँ अघिल्लो दिन मात्र उहाँले निर्देशन बालुवाटारमा बोलाएर दिएको। भोलिपल्ट त बाढी आएर त्यो घ्याङ्ग्री न ट्याङ्ग्री सबै गइगयो। भनेपछि यो दशा लाग्यो चाहिँ मुखले बोले जस्तो भएको छ त्यो पनि है। अब त्यसैले अब मेलम्चीको त ठुलो नै समस्या अब कुरै छैन। खानेपानी नै चाहिँ नि 2 महिनामा आउँछ होला भन्थे, अब 2 महिना त के होला, 3 महिनामा आउला भन्ठानेको थियौँ। अब झन् यो पनि आएपछि त अब न्यु पाइहाल्यो, अब अर्को 6 महिना 1 वर्ष कहाँ पुग्ने हो। खैर अब त्यो पनि मेलम्चीको अब त्यो विषयमा तपाईँले त छोएको मात्र हुनाले मलाई भन्न मन लाग्यो। अब चुरेपट्टिको हिसाबमा तपाईँको प्रेजेन्टेसनमा अघि साह्रै राम्रो प्रेजेन्टेसन हुँदा हुँदै पनि अलिअलि त्यो चिजहरू थप्नुभयो भने राम्रो हुन्छ कि जस्तो एउटा लाग्यो होइन। अब त्यो चेक ड्यामहरू न्युमरस रूपमा बनाउनु पर्यो र मुख्य राम्रो अप्पर स्ट्रिम र डाउन स्ट्रिममा भएका जति पनि चाहिँ कार्यक्रमहरू छन् त्यसमा इन्टिग्रेसन हुनु पर्यो। चुरे चाहिँ नि को जोगिने हिसाब गर्न पर्यो भन्दाखेरि यसबाट चाहिँ नि ज्यादा असर गर्ने भनेको चुरे र भाबर प्रदेशका मान्छेहरू। अब भने यो प्रदेश 2 चाहिँ नि सबभन्दा बढी बोल्न पर्ने यसैमा हो। अब चुरे बिग्रियो भने त्यो बिग्रने मधेसै हो फेरि। भनेपछि मधेस बिग्रने भएपछि मधेसीहरू चाहिँ चुपचाप किन छन्? अब मधेस जति फेरि सरकारमा गएर आधी मधेस सरकारमा गएर जोडिन्छ, बोल्दै बोल्दैन। बाँकी मधेसीहरूलाई चाहिँ अब फेरि सरकारमा जानुपर्ने छ, ती पनि बोल्दै बोल्दैनन्। गर्दाखेरि अब यो चुरेको विनाशले असर गर्ने जुन चाहिँ नि पपुलेसन हो, त्यो लोकल ग्रुप हो, त्यो लोकल ग्रुपहरूलाई चाहिँ नि बोल्नलाई भने देखिने गरी बोल्नलाई, अलिअलि त बोलेका छन्, देखिने गरी बोल्ने चाहिँ भावनाहरू चाहिँ नि एउटा तरिका गर्नुपर्छ। मलाई एकचोटि याद छ मलाई कि चाहिँ नि राजविराजमा भएको एउटा साझा सवाल पहिला पहिला चल्थ्यो नि एउटा बिबिसीले चलाउने, त्यो साझा सवालमा चाहिँ त्यो तुला नारायण शाह र हाम्रो मिनेन्द्र रिजालजी चाहिँ सरकारमा हुन्थ्यो त्यो बेला। त्यो बेलाको चाहिँ नि त्यहाँ त्यो मलाई छलफल पुरा याद आउँछ। तुला नारायण शाहले के भन्नुभएको थियो भने मधेसतिरको विकास चाहिँ कसैले हेर्दै हेर्दैन, मदन भण्डारी राजमार्ग, त्यो मध्य पहाडी राजमार्ग चाहिँ त्यतिखेर मदन भण्डारी भन्दैन थिए, मध्य पहाडी राजमार्ग बनाउन चाहिँ सरकारले पैसा हाल्छ, खालि पहाडको विकास गर्ने मधेस चाहिँ खतम भनेर भन्थे त्यतिखेर। भने त्यतिखेर त्यस्तो भन्ने चाहिँ समुदायले आज किन बोल्दैन, यत्रो चाहिँ चुरे विनाश हुन आँटे बेलामा भन्ने एउटा पक्ष त्यो पनि छ। तपाईँहरूको पनि त्यो कतैतिर हाल्नुपर्छ भन्ने एउटा चाहिँ नि लोकल भोइस पनि पुगेन, त्यो जो चाहिँ नि यसबाट प्रभावित समुदायको आवाज पुगेन भन्ने पनि कतैतिर हाल्नुपर्छ कि जस्तो लाग्छ। र अब डेफिनेटली अर्को चाहिँ एरिया यो पनि त होला नि, हुन त त्यो बिग्रिया त छैन होला त्यो संरचनाहरू, कम्युनिटी फरेस्ट्रीहरूलाई चाहिँ नि इफेक्टिभली चाहिँ म्यानेज गर्यो भनेदेखि तिनीहरू चाहिँ जति पनि त्यो फरेस्ट युजर ग्रुपहरू छन् उनीहरूलाई चाहिँ नि साँच्चीकै रूपमा मोबिलाइज गर्न सक्यो त्यो एरियामा भनेदेखि अलिकति त्यो पनि वातावरण बन्ला। नभए यी पनि फेरि राजनीतिक दलको पिछलग्गु भएर चाहिँ जे पनि गर्दैन छोडिदिने भए भने, जस्तो चाहिँ नि खानी चाहिँ नि अब त्यो एउटा चाहिँ नि कति कति किलोमिटरसम्म पाइँदैन भनेर पहिला एउटा थियो नि, कति 500 मिटर कि पाँच कतिसम्म पाइँदैन भनेको थियो, भरे जम्मै गरेर चाहिँ नि त्यो फेदीसम्म पाइने बनाइदियो। सरकार भने यस्तै गरिरहन्छ। सरकारले चाहिँ नि एउटा यतिको चाहिँ नि हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट चाहियो भनेर लाङटाङमा लगेर नियमावली नै चेन्ज गरिदिन्छ, निर्देशन नै चेन्ज गर्छ होइन। अब गोकर्णमको चाहिँ रिसोर्टलाई चाहिँ म्याद थप्नु पऱ्यो भने समय नपुग्दै ऐनै चाहिँ संशोधन गरेर दिइदिन्छ। भने त यो कस्तो भने सरकारले चाहिँ नि गर्ला भनेर चिताउनु त बहुत गाह्रो। अघि तपाईँहरूले हल्ला नगरे भए त्यो चाहिँ नि अर्थमन्त्रीले भने, भूतपूर्व उप प्रधानमन्त्री भन्छु म उहाँलाई, अर्थमन्त्री भन्दिनँ, भूतपूर्व उप प्रधानमन्त्री चाहिँ विष्णु पौडेलजीले उहाँले चाहिँ नि अब त्यो खोप्ने भन्न थाल्नुभयो अघि मैले भने जस्तो। त्यसैले यो सरकार भने चाहिँ सरकारले यो चिज धेरै हेर्दैन। अब बजेटमा लेख्नु लेखिदिइसक्यो, अब चुरे भन्ने शब्द उल्लेख गरिएको छ र भनेर तपाईँहरू जस्तोलाई भने भने गर्छ। अब उतापट्टि तपाईँले अलि भर्खर चाहिँ डोरो तानेर देखाउनु भयो, अब खानी यति एउटा दिएँ भन्छ, अब सरकारले बोल भनेको छ जम्मैले बोलिदिन्छन्। खानी विभागको डाइरेक्टरले पनि हामीले यो पो गरे चुरे त छोएकै छैन भनिदिन्छन्। वन मन्त्रालयले पनि त्यही भनिदिन्छ, वन सचिवले पनि यहाँनिर चाहिँ अलिकति चाहिँ हामीले भने तरिका मिलेन छ, हामीले त यो गर्न खोज्या त यो होइन, अब चुरे त तै पनि भने त छैन भनेर अब अर्थ सचिवले पनि भन्नुहुन्छ। भन्दाखेरि कसो भनेदेखि चाहिँ यो सरकारले चाहिँ अब त्यो स्केप गर्ने एउटा चाहिँ बोलीमा, फेरि बोली वचनमा मात्र स्केप गर्नलाई चाहिँ बाटो खोज्छ, तर गर्ने काम त गरेरै छाडिदिन्छ। किनभने त्यो आफ्नो महाप्रभुले त त्यो ढुङ्गा म कहाँ पठाऊ भनेको छ, अनि त्यो ढुङ्गा महाप्रभु कहाँ पठाउनलाई त फेरि खोल्नै पर्यो। त्यसै कारणले चाहिँ यो नागरिक समाजबाट यदि ठुलो आवाज उठेन र यो साँच्चीकै यसको प्रभावलाई चाहिँ नि ले गर्दा विनाश हुन्छ। यहाँ हुन त अब हाम्रो उसले पनि तीर्थजीले पनि लेख्नुभयो नि एउटा आर्टिकल, यो चाहिँ यस्तो आर्टिकलहरू धेरै आएको छ, तर अब यो चिजहरूलाई चाहिँ नि सायद अलिकति पुगेको छैन कि जस्तो लाग्छ मलाई, नन गभर्मेन्टल सेक्टरबाट आवाज उठाउन पुगेको छैन कि भन्ने जस्तो लाग्छ। त्यस कारणले अब डेभलपमेन्ट भर्सेस इकोसिस्टमका कुराहरू त अब उयो हो, अब इआइए र आइइई गऱ्यो भने पाइन्छ भन्ने हुन्छ। अब नेपालमा इआइए पनि चाहिँ नि अब कन्सल्टेन्टले गरिदिने हो, फेरि कन्सल्टेन्ट भने पनि कस्ता हुन् अब थाहा छैन। अब त्यस कारणले अब यी सबै हेर्दाखेरि चाहिँ नि यो ज्यादा जनचासोको विषय र तपाईँहरू यसमा चाहिँ व्यक्त पनि भएको हुनाले मलाई चाहिँ के लाग्छ भने जति हल्ला बढी गऱ्यो त्यति चाहिँ रोकिने हो। हल्ला चाहिँ सेलायो भने अब भोलि नभन्दै चुनाव हुने भयो भने यो हल्ला सेलाइहाल्छ, अनि गरे गरे हुन्छ फेरि। होइन चुनाव चाहिँ रोकियोस्, अर्को चाहिँ नि पुनर्स्थापना भयो केही गरी चाहिँ नि पार्लियामेन्ट भनेदेखि चाहिँ नि अनि त्यसलाई चाहिँ त प्रेसर गर्नुपर्छ। र त्यो प्रेसर गर्दा नाकाचालले पनि अर्को पुरानो सरकारले गरे खराब चिज हो भनेर सच्याउन खोज्छ। त्यतिखेर त बजेटको पनि चाहिँ पुनरावलोकन नै हुन्छ त्यो नयाँ सरकार आयो भने त। त्यो पुनरावलोकन हुँदाखेरि चाहिँ यो चिज हटाउने पनि बाटो बन्छ, तर यसको आवाज चाहिँ निरन्तर रूपमा देखिने गरी आइराख्नुपर्छ। पत्रिकामा निस्केको अनलाइन पढे भरमा त यो काम चाहिँ त हुँदैन जस्तो लाग्छ है मलाई। त्यस कारणले जो जो चाहिँ प्रभावित जनताहरू हुन् त्यो त्यो गाउँपालिकाहरूले चाहिँ नि तिनीहरूलाई उक्साउने काम चाहिँ त यो सिभिल सोसाइटीले गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब ह्याभिङ सेड अल that, त्यो तपाईँको आजको प्रेजेन्टेसन चाहिँ नि असाध्यै राम्रो र छर्लङ्ग पनि भयो र चाहिँ नि मुलुकले यो आफ्नो चाहिँ नि ढुङ्गा बेचेर जस्तो अहिले तपाईँ हामी यसो गयौँ भने त्यो उसमा यो गोकर्णको दक्षिण ढोका जता छ नि त्यहाँबाट साँखु जाने बाटोमा त्यो गोकर्णको चाहिँ दक्षिण ढोका पार गर्न साथ पहिला त्यहाँ डाँडो थियो दायाँपट्टि, यदि तपाईँलाई याद छ भने यत्रो त्यो त्यहाँ एउटा देब्रेपट्टि रिजोर्ट छ, दायाँपट्टि डाँडो थियो। त्यो डाँडो सबै सफा पारेर त्यसलाई मैदान बनाए र त्यो मैदानमा चाहिँ अहिले क्रिकेटको ग्राउन्ड बनाए भने यो त यस्तो गर्छन् यो देशमा। मान्छेहरूले आफ्नो डाँडोलाई अलिकति चिथारेर चाहिँ नि घर बनाउने त चल्थ्यो, तर यहाँ त पुरै सरकारी प्रोजेक्टै चाहिँ डाँडोसम्मै काटेर गरिदिन्छ। त्यस कारणले त्यो यस्तो छ। अब त्यस कारण वातावरणको चाहिँ वातावरण प्रेमी सरकार बहुत कम हुन्छ। अब मन्त्रीले नै चाहिँ नियमावली चेन्ज गरेर चाहिँ नि अब एउटा कम्पनीको चाहिँ नि हाइड्रो पावर प्रोजेक्टको लागि त्यत्रो चाहिँ नेसनल पार्ककै चाहिँ संरक्षित क्षेत्रकै चाहिँ नियमावली परिवर्तन गरेर दिन्छु भनिदिन्छ भनेपछि र दिन्छ पनि, दिइ पनि सक्यो। र अनि सर्वोच्चले गएर अदालतले रोकिदिनुपर्छ भनेदेखि त सरकारसँग त आशा गर्ने ठाउँ त हुँदैन। त्यसैले मलाई लाग्छ यो बाटो चाहिँ नि अपनाउनुपर्छ। अब तपाईँहरूको त विज्ञहरूको आवाज सुन्छन्, त्यस कारणले विज्ञहरूले बोल्ने र त्यो प्रभावित जनताले चाहिँ नि हो हल्लै गर्ने, चाह्यो भने जुलुसै निक्लिने बाटो गर्नुपर्छ। Thank you very much sir.
नमस्कार सर। ल विजय सर, धन्यवाद। ल सर, त्यो लेखाउन सर, त्यसमा अलिकति हेमराज सर हामी सबै भएर यसमा अलिकति प्लानै बनाउँछौँ सर। हामी एउटा चाहिँ एकाडेमिक डिस्कसन पनि हो यो, अघि दिपेन सरले भन्नुभयो जस्तो मलाई यो अपरेसन्सको पनि एउटा ठुलो एउटा चाहिँ एरिया हो यो। यसमा निश्चित रूपमा यस्तै विभिन्न हाम्रो सोसाइटीहरू होइन, पुरै सोसाइटीहरूको एउटा चाहिँ हाम्रो एउटा फेडरेसन जस्तै हुनुपर्छ लाग्छ मलाई। र यसले निश्चित रूपमा केही चेन्जेस चाहिँ ल्याउनुपर्छ सर। विजय सर, हामी निरन्तर यसमा हाम्रो सहयोग रहने, भनौँ हाम्रो चाहिँ अब हजुरको सहयोग चाहियो, हामी काम गर्छौँ सर।
विजयजीको म्युट छ अनि बोलेको बोले सुनिएको छैन।
गोविन्द सर, जतिखेर मलाई भन्नुहोस् म रेडी छु।
हस्, धन्यवाद सर। हस्,
ल नमस्कार सबैजनालाई।
नमस्कार sir.
Okay, thank you, bye bye.
हस्, thank you sir, bye bye, see you again.
See you again sir, नमस्ते।
नमस्ते।